नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला सहरमा सडकमा पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही गर्न भन्दै एउटा पक्ष दबाब दिइरहेको छ भने अर्को पक्ष जेनजी पुस्तालाई उचालेर सिंहदरबार जलाउने र संसद भवन जलाउने अनि सर्वोच्च अदालत जलाउनेलाई कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भनेर दबाब दिइरहेको छ। अहिले जेनजी पुस्ता र खास गरी नेकपा एमाले निकट अनुराज सोबियुले यसमा दबाब दिइरहेको छ। हामी स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले हामी जान्ने प्रयास गर्नेछौँ कुन चाहिँ माग र दबाब ठिक हो। यति बेला जनता र मुलुकले सुशासन स्थापनाको लागि अपेक्षा गरिरहेका छन्, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर त्यो माग पनि गरिरहेका छन्। अघिल्लो जेनजी पुस्ताको यो भदौ 23 र 24 गतेको एउटै प्रमुख माग भनेकै मुलुकमा भ्रष्टाचार बढ्यो, सुशासन कायम गर्नु पर्यो र भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो भनेर जेनजी युवाहरूले प्रदर्शन गरेका थिए, जुन विद्रोहमा परिणत भयो र भड्काउ भयो, जसमा धेरैले ज्यान पनि गुमाए। अब यति बेला यो अन्तरिम सरकारलाई चुनौती थपिएको छ, फागुन 21मा निर्वाचन गराउने कि अब जेनजी युवाहरूले माग गरे अनुसार भ्रष्टाचारलाई कारवाही गर्ने र मुलुकमा सुशासन स्थापना गर्ने। माग के हो, दबाव के को लागि? कतै मुलुक मुठभेडमा जाने त होइन, सुशासनको अपेक्षा एकातिर गरिरहँदा कतै दण्डहीनताले प्रश्रय पाउने त होइन। यो आशंकाका बीच आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। एकजना पूर्व प्रधानमन्त्रीहरूको पक्षमा अहिले प्रशासनिक निकायलाई दबाब दिइरहेका अनुराग सुब्बीका पूर्व अध्यक्ष समिक बडाल आज हामीसँग हुनुहुन्छ। उहाँलाई हामी तपाईँको यो दबावमूलक कार्यक्रम के का लागि, किन, उद्देश्य के स्पष्ट हुने प्रयास गर्नेछौँ र आजै हामी यो गतिविधि भइरहँदा यसले मुलुकमा दण्डहीनताको अन्त्य गर्छ कि दण्डहीनतालाई प्रश्रय दिन्छ भन्ने सवालमा हामी कानुनी पक्षबाट पनि जान्ने प्रयास गर्नेछौँ र झन्डै 3 दशकदेखि वकालत पेसामा रहनुभएका खगेन्द्र चापागाईं आज हामी हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ। हामी दुवैजनासँग आफआफ्नो पोजिसन र अडान र मागहरू के हुन् जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हस्, धन्यवाद सर।
सबभन्दा पहिला म समीकजीबाटै गरौँ। तपाईँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी आन्दोलनमा अगुवाको रूपमा देखिएका हामी नेपालीका संस्थापक सुदन गुरुङलाई पक्राउ गर्नुपर्छ भनेर दबाब दिइरहनु भएको छैन। यो किटानीका साथ यो किटानी जाहेरी चाहिँ किन?
नेकपा एमाले सदैव तपाईँको युवाहरूका आवाजहरूलाई बुलन्द गर्छ, तर आज के भयो भन्दा जसले आन्दोलनलाई उचाल्यो, तपाईँले देख्नुभएको छ आन्दोलनमा चाहिँ तपाईँको चाहिँ जानको निम्ति चाहिँ अभिप्रेरित गरिएको छ। आन्दोलनमा पानी बाँड्ने न्युमा चाहिँ त्यहाँ तपाईँको चाहिँ जेनजी उमेर समूहभन्दा माथिका चाहिँ व्यक्तिहरू त्यहाँ विभिन्न समूह बनाएर त्यहाँ पुगेका छन्। चाहिँ सेक्युरिटीले तत्कालीन सुरक्षा चाहिँ संयन्त्रले पनि त्यो आन्दोलनको नेतृत्व को हो भन्ने पत्ता लगाउने परिस्थिति थिएन, किनकि त्यो एउटा उमेर समूहको चाहिँ उठेको आन्दोलन थियो। यसमा आज विद्यार्थीहरू मरेका छन्। 23 गतेको चाहिँ आन्दोलनमा भोलिपल्ट तपाईँको चाहिँ तत्कालीन गृहमन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीले पनि राजीनामा दिइसके पश्चात चाहिँ राष्ट्रिय सम्पदाहरू जलेका छन्। ती राष्ट्रिय सम्पदा मात्र जलेका छन्। आज चाहिँ तपाईँको चाहिँ 50 भन्दा प्लस तपाईँको चाहिँ नेपाली नागरिक चाहिँ 24 गते पनि मारिएका छन्। यो आन्दोलनलाई उक्साहट गराउने, संविधानको चाहिँ तपाईँको चाहिँ बर्खिलापमा चाहिँ तपाईँको चाहिँ आह्वान गरिरहने, तर ती जब तपाईँको आन्दोलनलाई चाहिँ तपाईँ हिंसात्मक ठाउँमा परिस्थिति पुगिसके पश्चात चाहिँ त्यसको जिम्मेवारीबाट टाढा भाग्ने र संसद विघटन गर्ने व्यवस्था चाहिँ उल्ट्याउनुपर्छ भन्ने र ती कलिला दिमागहरूमा एउटा तपाईँ महानगरपालिकाको चाहिँ सरकारको प्रमुखले जसरी चाहिँ उहाँले चाहिँ आफ्नो अभिव्यक्तिहरू राख्नुभयो, केही समय अगाडि उहाँका श्रीमतीको चाहिँ गाडी चेक गर्दै गर्दा सिंहदरबार आगो लगाउँछु भन्ने जस्ता अभिव्यक्तिहरू कतै यो तपाईँको चाहिँ राष्ट्रिय सम्पदाहरू जल्ने कुराको चाहिँ पूर्व तयारी त होइन, आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। र जो एउटा संदिग्ध पात्र सुदन गुरुङ, हामी नेपाल भन्ने संस्था जो आफैमा एउटा चाहिँ बारबरा फाउन्डेसनको चाहिँ अनुदान लगायत विभिन्न तपाईँको चाहिँ अनुदानबाट चलेको संस्था हो, यसका ट्रान्सपारेन्सीका कुराहरू पनि उठेका छन्। र हामीले भर्खरै चाहिँ विपत्ति नेपालले सामना गर्यो, विपत्तिको चाहिँ तपाईँको उद्धार समितिमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ब्युरोक्राट्सलाई उहाँले गरेको निर्देशन, मन्त्रीहरूलाई उहाँले गरेको निर्देशन हेर्दाखेरि यो मुलुक कसले चलायो? हामीले 7 सालमा सुन्थ्यौँ, म जन्मिनुभन्दा पहिला तपाईँको चाहिँ म क्याबिनेटको बैठक पनि चाहिँ भारतीय चाहिँ दूतावासको चाहिँ प्रतिनिधिलाई राखेर चाहिँ चलाउने कुराको चाहिँ तत्कालीन विद्यार्थीले पनि विरोध गरेका थिए भन्ने चाहिँ मैले सुनेको थिएँ। आज घुमी फेरि फेरि तपाईँको फेरि त्यही परिस्थिति त सिर्जना भइरहेको छैन। नेपाली नागरिक भएर किन यो विदेशीको निम्ति चाहिँ जासुस त भइरहेको छैन? आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। हामीले यो भनिरहँदा म तपाईँलाई भन्न चाहन्छु, भदौ 23 गते विद्यार्थी मारिँदा दमन भएकाहरूलाई चोख्याउन खोजेको होइन। आज सामाजिक सञ्जालमा आरोपित बनाएर सामाजिक सञ्जालमा स्टन्ट गरेर स्टन्टबाट चाहिँ कानुनी निरूपणका विषयवस्तु चाहिँ गर्न पाइँदैन। त्यसका पनि कहाँ विधिका शासन छ, कहाँ चाहिँ फौजदारी चाहिँ तपाईँको चाहिँ ऐनहरू छ। फौजदारी ऐनसँग टेकेर अनुसन्धानमा टेकियोस्। एउटा परिवारको सदस्यले अपराध गर्यो भने त्यसमा घरमुलीको कति सहभागिता हुन्छ त्यसमा पनि अनुसन्धान गरियोस्।
भनेर
यसमा टेकेर अनुसन्धान अगाडि यो आरोप मात्र लगाएर भएन नि। आज जेनजीको रगत किन बगिरहेको छ भन्दा भ्रष्टाचारको अन्त्यको निम्ति, सुशासनको निम्ति थियो।
त्यसमा डिटेलमा म जान्छु।
आज त्यसको निम्ति आयोग बनिरहेको छ भन्दा छैन। तर यो स्टन्टतर्फ र आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ चाहिँ तपाईँ स्वार्थ समूहका स्वार्थ सिद्ध गर्नको निम्ति शहीद परिवार र घाइते परिवारहरूलाई भ्रम सिर्जना गरी स्टन्ट किन खडा गरिँदैछ, यस्ता पात्रहरूलाई चाहिँ जेनजी असली जेनजी समुदायले चिन्नुपर्छ। सरकार विधिको शासनमा चल्नुपर्छ, कानुनी राज्यको प्रत्याभूति सरकार दिनुपर्छ। आज प्रहरीहरू मारिएका छन्, प्रहरीको चाहिँ बिटहरू जलेका छन्, प्रहरीको मनोबल उठ्न सकिरहेको छैन। जनताले शान्ति सुरक्षाको चाहिँ समाजले चाहिँ त्यो आभास हुने परिस्थिति सिर्जना भएको छैन। यसको भागीदार को हो? आज उच्च स्तरीय आयोग बनेको सरकारले बनाएको भनेको छ, तर त्यो आयोगको प्रमुखको चाहिँ अगाडिका स्ट्याटसहरू हामीले हेऱ्यौँ सामाजिक सञ्जालका भन्यो भने उहाँ पनि निष्पक्ष होइन कि भन्ने आशंका गर्ने ठाउँहरू छन्।
यसलाई
हो, यस्ता विषयवस्तुहरू नागरिक समाज र राजनीतिक दलहरू चाहिँ बिचमा बसेर यसको निरूपण गर्नुपर्ने समय छ।
मैले मेरो मूल प्रश्नमै केन्द्रित हुनु नि।
हामीले यही कुरामा ध्यान आकर्षण गराएका हौँ। कसैलाई जोगाउन र कसैलाई कारवाही गराउने हाम्रो चाहिँ तपाईँको चाहिँ उद्देश्य होइन। जो दोषी छन् दोषीलाई कारवाही होस्, निर्दोषलाई तपाईँको चाहिँ दोषी करार गर्ने गरी प्रतिशोधमा होइन विवेकमा चाहिँ तपाईँको चाहिँ काम होस् भन्ने किसिमले प्रशासनलाई ध्यान आकर्षण गराउन हामी गएका हौँ।
भनेपछि तपाईँले चाहिँ काठमाडौँका मेयर बालेन्द्र शाह र हामी नेपालीका संस्थापक सुदन गुरुङलाई एउटा जासुसीको रूपमा फाइन्डिङ गरेको हो अनुराग सुब्बीले?
त्यो होइन, आशंका गर्ने प्रशस्त आधारहरू छन्। जासुसी मात्र, उहाँ जासुसी मात्र होइन, तपाईँको राष्ट्रिय सम्पदाहरू जलाउने कुराहरूमा पनि उहाँहरूले चाहिँ प्रोत्साहित गरिरहनु भएको छ।
आशंकामै आरोप लगाउनुहुन्छ?
ती कलिला बालबालिकाहरू जसले तपाईँको चाहिँ सरकार परिवर्तन मात्र खोजिरहेका थिएनन्, सरकारको सिस्टम परिवर्तन खोजिरहेका थिए, भ्रष्टाचारको अन्त्य खोजिरहेका थिए, पात्र परिवर्तन खोजिरहेका थिएनन्, उनीहरूको पात्र परिवर्तन थिएन। तर त्यो जानी जानी आफ्नो अभिष्ट पुरा गर्नको निम्ति त्यो चाहिँ हुल्ला लगाएर चाहिँ तपाईँको चाहिँ संसद भवनमा चाहिँ तपाईँको चाहिँ तोडफोड गर्न उक्साउनेहरू को को हुन् तिनको पनि सँगसँगै छानबिन होस्। र यसको मतलब यो होइन जसले गोली हानेर विद्यार्थीलाई मारेका छन् तिनी जोगिनुपर्छ भन्ने होइन, तिनलाई पनि सँगसँगै छानबिन गर्छ।
जासुसी चाहिँ हुन् कि होइनन्?
एकै ढङ्गले अपराधीलाई एउटै व्यवहार होस् भन्नको निम्ति मात्र हामी त्यहाँ खबरदारी गर्न गएका हौँ।
अब चाहिँ भाषणको शैलीमा तपाईँको जवाफ आएको छ, विद्यार्थी नेता पनि हुनुहुन्छ, केही छैन यसमा। उनीहरू चाहिँ एउटा समिक बडाल जसले नेपालकै ठुलो विद्यार्थी सङ्गठनको नेतृत्व पनि गरे, अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ। तपाईँको अहिलेका बहालवाला डाक्टर सुजन कटरिया त कता हुनुहुन्छ थाहा छ, तर सडकमा तपाईँलाई देखिरहनु भएको छ होइन? ती नाम लिएका पात्र जसको विरुद्ध तपाईँले जाहेरी किटान गर्नुभएको छ, उनीहरू जासुसी हो कि होइन भन्नेमा चाहिँ समिक बडाल के भन्छन् त?
होइन, म आशंका गर्ने प्रशस्त आधारहरू छन्। यो मैले तपाईँको सञ्जालबाट होइन, मैले तपाईँको यो विषय प्रहरीसँग त मैले यसकै यही विषयमा पनि अनुसन्धान प्रहरीको निकायले अनुसन्धान गरोस्। प्रहरीलाई हामीले यो भनिरहेका छौँ, किनकि हामीले आधारहरू दिएका छौँ, अब प्रशस्त शङ्का गर्ने आधारहरू छन्, त्यसका हामी थप प्रमाणहरू पनि जुटाउँदैछौँ र हामी नेपालको चाहिँ तपाईँको डेटाहरू कसलाई बेच्न खोजिरहेको छ र कसका निम्ति सुम्पिन खोजिरहेको त्यसको चाहिँ तपाईँको चाहिँ जनताले जान्न चाहन्छ नि।
हस् ल, हस् यसमा
हामी सूचनाको हक लिन आम नागरिकलाई अधिकार छ र नागरिकले प्रश्न गरिरहेका छन्, उहाँहरूप्रति आशंका गर्ने प्रशस्त आधारहरू छन् र त्यसमा टेकेर राज्यले अनुसन्धान गरोस् भनेर हामीले भनेका हौँ।
हस् हस्। वकिल साहब, उहाँले अहिले जुन आशंका गर्नुभएको छ नि, मेयर बालेन शाह काठमाडौँका र हामी नेपालीका संस्थापक सुदन गुरुङ, उनीहरूको भूमिका चरित्र आशंकायुक्त छ, जासुसी हो कि भन्ने सवालमा हामी चाहिँ उनीहरूमाथि अनुसन्धान होस् भनेर प्रहरीलाई हामी दबाब दिइरहेका छौँ भन्नुभएको छ नि।
हजुर हजुर,
उहाँको तर्कमा कानुनी आँखाबाट हेर्दाखेरि आधार मान्न सकिने के देखिन्छ?
मैले कानुनी आँखाले हेर्दाखेरि म के भन्छु भने ठिक छ, उहाँहरूको बारेमा उहाँले जुन जाहेरी दरखास्त लिएर जानुभएको छ त्यो जाहेरी दरखास्त लिएर जान पाउने उहाँहरूको अधिकार, तर के भने यथार्थ रूपमा 23 गते र 24 गतेको घटनाको सन्दर्भमा तत्कालीन सरकारले गरेको दमन, 23 गतेको दिन त गोली चला गर हान, तिमीले गोली हान चलाऊ भनेर चाहिँ नि गोली चलाउने आदेश कसले दियो? तत्कालीन गृहमन्त्रीले। गृहमन्त्रीको आदेशले नै जिल्ला प्रशासनको प्रमुख जिल्ला अधिकारीले दिने हो। प्रमुख जिल्ला अधिकारीले पनि तपाईँको के हुन्छ भने सुरक्षा संयन्त्रको एउटा निर्देश ऊ अनुसार रहेर दिनुपर्ने हो, तर त्यस तत्कालीन अवस्थामा के कति कारणले दियो, त्यस कारण त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्ने भनेको कसले हो भन्दाखेरि प्रमुख जिल्ला काठमाडौँको प्रमुख जिल्ला अधिकारी र गृहमन्त्री। र त्यसको जिम्मेवारी के हुन्छ भने मेरो छोराले केही गल्ती गर्यो भने त्यो रेस्पोन्सिबिलिटी अघि उहाँले भन्नुभयो नि घरको परिवार मुलीले कतै लिने भन्ने कुराहरू, त्यसको जिम्मेवारी कसले लिनुपर्छ भन्दाखेरि घरको मुलीले। यो राष्ट्रको मुली को हो त भन्दा तत्कालीन अवस्थाको सरकार प्रमुख प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, उहाँले लिनुपर्ने हुन्छ, त्यो दायित्व लिनुपर्ने हो। र उहाँहरूप्रतिको जाहेरी जुन अहिले आइराखेको छ जेनजी तर्फबाट त्यो एकदमै जायज हो। र म के भन्छु भने राज्य कसले चल्नुपर्छ भन्दाखेरि विधिको शासनले चल्नुपर्छ। रुल अफ जस्टिस भन्छौँ हामी, रुल अफ जस्टिसभन्दा बाहिर जानु हुँदैन। हेर्नुहोस् है, रुल अफ यहाँनिर के भयो त भन्दाखेरि रुल अफ अर्डर भइराखेको छ। रुल अफ अर्डर हुनु भएन, रुल अफ जस्टिस हुनु पर्यो, विधिको शासन हुनु पर्यो। र अहिले जुन एउटा उच्च स्तरीय आयोग गठन गरेको छ सरकारले, यो अझ अपुग छ। अहिलेको अवस्थामा रुल यो चाहिँ उच्च स्तरीय आयोग होइन, तपाईँको फौजदारी आयोग गठन गर्नुपर्ने हो। किन भन्दाखेरि देशमा चाहिँ के भएको छ, फौजदारी हिंसाहरू केमा कसले गरेका छ, कानुनको एउटा अनुसन्धान आयोग बनाएर होइन, यसमा त क्रिमिनोलोजिस्टहरू राखेर तपाईँको फौजदारी कार्यहरू भइराखेका अपराधहरू घटेका छन्। यी अपराधहरू कहाँबाट घटे, कुन आधारले घटे, के कसरी घटे, यी कुराहरूको चाहिँ के भन्दाखेरि अहिलेको यो जुन उच्च स्तरीय आयोग जुन गठन गरिएको छ, उच्च स्तरीय आयोग भनेको यो छुट्टै प्रक्रिया, तर यहाँनिर फौजदारी आयोगको गठन हुनुपर्ने हो। फौजदारी कुनै एक्टिभिटिजहरू भएका हुन्, किनभने केही
त्यहाँ पुलिसको एआइजी त हुनुहुन्छ नि, पूर्व एआइजी विज्ञान शर्मा।
होइन उहाँ पनि हुनुहुन्छ, तर किन फौजदारी हिसाबले गर्नको लागि त छुट्टै निर्णय हुनु पर्यो। फौजदारी किनकि क्रिमिनल जस्टिसको हिसाबले।
एकछिन है, यसमा मैले अलिकति यसलाई संक्षिप्तीकरण गरेँ, उहाँको उत्तर लाम्बेर तपाईँ पनि अलि लम्बिन खोज्नुभयो कि भन्नुभयो होइन।
हजुर हजुर हजुर
उहाँले चाहिँ भन्नुभयो नि विद्यार्थी सङ्गठन अनुराज सुबी एमाले निकट सङ्गठनले चाहिँ काठमाडौँका मेयर बालेन शाह र हामी नेपालीका संस्थापक सुदन गुरुङ विरुद्ध किटानी जाहेर, उनीहरूको शङ्कास्पद भूमिका र जेनजी अवोध युवाहरूलाई त्यो किशोर किशोरीहरूलाई उचालेर त्यो हत्या हुनेसम्मको अवस्थामा पुर्याए, त्यसकारण उनीहरू त्यसको दोषी हुन्।
हजुर
त्यति बेला उक्साहट गरे, उचाले अनि त्यहाँ होमिए, जसको कारण प्रहरीको गोली या कसैको गोलीबाट मृत्यु भयो भनेको छ नि। नेतृत्व अहिले जिम्मेवारी लिएनन् तिनीहरूले, त्यसकारण उनीहरूमाथि अनुसन्धान होस् भनेर अनुराग सुब्यूले किटानी जाहेरी गर्यो।
होइन, त्यो किटानी जाहेरी गर्न उहाँहरूले पाउनुभयो, तर कानुनको आँखामा के हुन्छ भने प्रष्ट चाहिँ किटानी नभइकन without proof त we can not do say anything.
अब
त्यहाँदेखि कानुनले कहिले पनि के खोज्छ भन्दाखेरि प्रमाणलाई खोज्छ।
भनेपछि पहिला
प्रमाण बेगर त कसैले कपोकल्पित रूपमा सङ्ख्याको भरमा चाहिँ नि कसैको घर जलाउनु पाइएन नि, कसैको अपमान गर्नु पाइएन। बालेन शाहले
घर त जलायो नि त, जेनजी आन्दोलनको क्रममा त धेरैका घरहरू जलाए त,
होइन, त्यहाँनिर त देखियो तपाईँका चाहिँ नि अहिले पनि इन्टरभ्यू आइरहेका छन्, घरमा बम्परहरू चाहिँ नि पैसाका बम्परहरू राखिएका रहेछन्, तपाईँ हामीले प्रत्यक्ष देख्यौँ, त्यो टेलिभिजनमा देखिएका छन्। ती डलर जलेका डलर, ती जलेका पैसाहरू कहाँबाट आएका हुन्? त्यही कारणले जेनजीहरूको माग के थियो भने भ्रष्टाचार निर्मूल पार।
त्यतापट्टि म जान्छु ल, त्यो माग चाहिँ छँदैछ होइन।
हजुर,
केही इभिडेन्ससहित तपाईँहरूले प्रहरीमा किटानी जाहेर दिनुभयो कि पहिला गृहमन्त्री पनि एमाले नै चलाएको थियो, प्रधानमन्त्री पनि एमाले नै चलाएको थियो, अहिले चाहिँ अनुराग सुब्यूले जे निवेदन या जाहेरी दिन्छ त्यसलाई आधार मानेर प्रहरीले चाहिँ उनीहरूमाथि एक्सन लिन्छ भन्ने त्यो विश्वासले चाहिँ तपाईँहरूले जाहेरी दिएको कि केही प्रमाणहरू पनि छ?
होइन, यसमा मैले भने नि यसमा प्रमाणहरू पनि हामीले चाहिँ तपाईँ नाङ्गो आँखाले पनि हामीले भन्न सक्छौँ। तपाईँले म तपाईँलाई भन्छु चाहिँ बानिया सर, अलिकति तपाईँले मलाई समय दिनुहोस्।
कहाँनिर चाहिँ कहाँनिर
दुईवटा विषय हामीले यहाँ राख्नुपर्छ, किन बालेनजी र चाहिँ तपाईँको सुदनजीले मात्र त्यो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ प्रोत्साहित गरिरहनु भएको थिएन। जसले त्यो आन्दोलनमा मानव तपाईँको चाहिँ धरानको चाहिँ तपाईँको मेयर साहब हर्क साम्पाङले पनि त्यो जेनजीको मुभमेन्टलाई सपोर्ट गरिरहनु भएको थियो। अर्को एकजना डाक्टर के समथिङ निकोलस भूषाल, त्यो चाहिँ उहाँहरूले पनि त्यसलाई चाहिँ प्रमोट गरिरहनु भएको थियो, मैले हेरिरहेको थिएँ। तर जब तपाईँको चाहिँ आन्दोलनबाट चाहिँ तपाईँको तत्कालीन चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुभयो, नयाँ बन्ने सरकार बन्दाखेरिका उहाँहरूका अभिव्यक्तिहरूलाई हेर्दाखेरि उहाँहरूले कहाँ बसेर मन्त्री बनाइरहनु भएको छ भन्ने कुरा प्रश्न देखिन्छ। भन्दा उहाँहरूले कसका निम्ति सूचनाको काम गरिरहनु भएको छ भने त्यहाँबाट हामीले आशंका गर्ने एउटा आधारहरू तयार गर्छौँ।
उनले त आफ्नो व्यक्तिगत फेसबुकमा स्ट्याटस राखेको हो।
अनि अर्को विषय म तपाईँलाई भन्छु, होइन, त्यो अर्को विषय तपाईँलाई पनि म किनकि त्यो मैले बोल्दाखेरि यसले तपाईँको चाहिँ भावना प्रेरित ढङ्गले बोल्यो भनेर भन्नु होला, यो मेरा विषयवस्तु होइन। तत्कालीन चाहिँ तपाईँ समयमा हर्क साम्पाङजी र डाक्टर निकोलस भूषालले जुन विषयहरू बोल्नुभएको छ त्यसलाई आधार मान्ने हो भने पनि आशंका गर्ने प्रशस्त आधारहरू देखिन्छन्। अर्को तपाईँको प्राकृतिक प्रकोपको सन्दर्भमा चाहिँ डाटा चाहियो, डाटा चाहियो भन्ने हिसाबबाट आएको छ, किन को व्यक्ति हो चाहिँ तपाईँको राज्यले कुन हिसाबले चिन्छ चाहिँ तपाईँको चाहिँ सुदन गुरुङजीलाई चाहिँ छ चाहिँ किन सरकारको कुन हिसाबले चिन्छ सुदन गुरुङजीलाई? र महानगरपालिकाको मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको डाटा लिने उहाँको अधिकार होला, किनकि उहाँ जननिर्वाचित मेयर साहब हो। देशैभरिको डाटा उहाँले लिने अधिकार उहाँले राख्नुहुन्छ कि राख्नुहुन्न? आधार किन त्यो डाटा मागिँदैछ, कसका निम्ति मागिने? एम्बेसीबाट सरकार बनाउनुहुन्छ अनि हामीलाई डाटा चाहियो चाहिँ विपत्तिको नाममा भन्ने आधारहरूले के देखिन्छ भन्दा आशंका गर्ने ठाउँहरू छन् र सिंहदरबार जलेको छ, राष्ट्रिय सम्पदाहरू जलेको छ कि जुन जलाउनुको निम्ति उहाँले तपाईँको केही समय अगाडि नै अपिल गर्नुभएको छ। भन्दाखेरि यसले कलिला दिमागहरूलाई उचाल्ने कामहरूमा चाहिँ कसले प्रभाव गरिरहेको छ? फेरि तपाईँलाई भन्न चाहन्छु, जुन बेला तपाईँको चाहिँ जुन बेला संसद सुन्नु, जुन बेला संसद भवन जलिरहेको छ, तपाईँको चाहिँ महानगरपालिकाका चाहिँ तपाईँको चाहिँ उहाँले मेरो भाषा भन्नुहुन्छ भने बालेनजीका जनसेना भन्छु म, अब त्यो तपाईँको चाहिँ उहाँले करारमा नियुक्ति गरेका चाहिँ तपाईँको चाहिँ महानगरपालिकाका प्रहरीहरू पानी बाँड्न पुग्नु भएको छ।
यो कल्पित आरोप भएन, यो
जुन बेला चाहिँ भोलिपल्ट तपाईँको चाहिँ राष्ट्रिय सम्पदाहरू जलिरहेका छन्, जेनजीले हाम्रो आन्दोलन सकियो भनेर 12 बजे घोषणा गरेको छ, त्यो बेला चाहिँ तपाईँको चाहिँ महानगरपालिकाका चाहिँ दमकलहरू चाहिँ लिएर ती उहाँका चाहिँ तपाईँको सेनाहरू गएका देखिँदैन। हिजो बल्ल मैले उहाँको स्ट्याटस देखेँ, जुन बेला हामीले त्यो तपाईँको आशंका छ तपाईँमाथि भनेर चाहिँ जब हामीले जाहेरी दिनको निम्ति प्रहरी भवनमा गएँ, प्रहरी कार्यालयमा गयौँ, जिल्ला प्रहरी कार्यालयमा, त्यसपछि उहाँले होइन हामी गएका थियौँ, यो मैले बोलेको विषय होइन, तपाईँले सामान्य प्रधान न्यायाधीशको आवाज तपाईँको चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ बोली तपाईँले सुन्न सक्नुहुन्छ, कुनै मिडियामा मैले हेरिरहेको थिएँ, किनकि काठमाडौँ महानगरपालिकाबाट दमकल, ललितपुर महानगरपालिकाको दमकल आएर म आए पछाडि चाहिँ तपाईँको सर्वोच्च अदालतको आगो निभाउने चाहिँ काम गरियो भनेर भन्नुभएको छ।
फुटेजहरू छ।
त्यो जस्तो चाहिँ तपाईँको चाहिँ एउटा लाज मर्ने कुरा केही छ कि जहाँ कि काठमाडौँ महानगरपालिकाको जुत्ता बारुण यन्त्र कति तपाईँको चाहिँ डिस्टेन्समा छ सर्वोच्च अदालतबाट, उहाँले ललितपुरबाट चाहिँ तपाईँको चाहिँ दमकल चाहिँ मगाएर चाहिँ म आए पछाडि चाहिँ आगो निभाएँ भनेर भन्नुभएको छ। आशंका गर्ने आधारहरू किन हाम्रो राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ खरानी बनाइयो, यस्ता कुराले आशंका गर्ने आधारहरू प्रष्ट छन्।
हस्,
त्यसको यसको मतलब के होइन भन्दा राजनीतिक दलका नेताहरू तपाईँको चाहिँ तत्कालीन सरकारका चाहिँ प्रतिनिधिहरू अथवा चाहिँ ब्युरोक्राट्स अथवा सुरक्षा निकायका चाहिँ तपाईँ व्यक्तिहरू जो तपाईँको चाहिँ यो यदि तपाईँको चाहिँ यी चाहिँ 23 गतेका विद्यार्थी दमनमा सहभागी भएका छन् भने तिनलाई जोगाएर आजको गृहमन्त्रीले गर्नुभएको पत्राचार जुन गर्नुभएको छ, तपाईँको चाहिँ हतियारसहित भेटिए पनि अथवा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सम्पदा जलाएका भए पनि यो चाहिँ उच्च स्तरीय आयोगको कार्यक्षेत्र हो, यसमा चाहिँ समातेका जतिलाई चाहिँ सबैलाई छोडिदिनुहोस् भनेर उहाँले लेख्नुभएको चिठी मलाई हिजो तपाईँको चाहिँ जिल्ला प्रहरी परिसरमा चाहिँ देखाउँदै हुनुहुन्थ्यो। र उहाँहरूले पनि के भन्नु भने 20 जना हामीले हतियारसहित समातेका फौजदारी चाहिँ कानुन लाग्ने व्यक्तिहरू हामीले छोड्यौँ, 40 जना हामीले भिडियो फुटेजको आधारमा समातेका साथीहरू छोड्यौँ। त्यो कारणले गर्दा तपाईँहरूको जाहेरी हामीले सरकारी वकिलसँग परामर्श नगरिकन बुझ्न सक्दैनौँ, हामीलाई फर्काउने काम भएको छ भन्दाखेरि गृहमन्त्रीले चाहिँ किनकि उहाँ त बालेन शाहको सल्लाहकार हो, उहाँले कसको तपाईँको आदेशमा काम गरिरहनु भएको छ भन्दा त्यही तपाईँको चाहिँ डिजाइनमा चाहिँ उहाँले कतै चलिरहनु भएको त छैन। आशंका गर्ने आधारहरू छन्, प्रशस्त आधारहरू छन्।
यो मौखिक दिनुभयो कि लिखित पनि दिनुभएको छ प्रहरीमा?
होइन, हामीले लिखित तपाईँको त्यो विषय हामीले पेन ड्राइभ त्यहाँ दिन खोज्यौँ, उहाँहरूले लिन मान्नुभएको छैन। हामीले आज फोटोकपीसहित लगेर त्यहाँ बुझाउनको निम्ति चाहिँ पहल गरिरहेको छौँ।
तपाईँले सुरुमा जाहेरी चाहिँ कहाँ दिएको?
होइन, हामीले जिल्ला प्रहरी किन यसमा हामीले के छ भने अहिले हामीले राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ किन पहिलो कुरा त मुलुक जोगाउनु पर्यो, हाम्रो मुलुकको जासुसी भइरहेछ र राष्ट्रिय सम्पदा जिल्ला प्रहरी परिसर चाहिँ तपाईँको काठमाडौँमा हामीले त्यो जाहेरी चाहिँ दर्ता गर्न हामी त्यहाँ गएका हौँ।
होइन, त्यो ढुङ्गा होइन, जाहेरी कहाँ दिएको भनेको? हस्, अहिले यो सुनिरहँदा छ नि, र उहाँ त झन्डै झन्डै जेनजी पुस्ताकै देखिनुहुन्छ होइन, तपाईँ सम्भवतः त्यही भित्रै हुनुहुन्छ कि
हजुर,
होइन, म जेनजी पुस्ता छैन, मेरो उमेर अलिकति अलि माथि।
अलि माथि हुनुहुन्छ है। जस्तो उहाँले भन्नुभयो नि बालेन शाहको काठमाडौँ महानगरका मेयरको या सुदन गुरुङहरू लगायतको चाहिँ सिंहदरबार जल्नुमा प्रत्यक्ष परोक्ष हात छ भनेर जुन उहाँको दाबीका साथ छ नि, यो त नाङ्गो आँखाले नै देखिन्छ भन्ने छ नि, कानुनको आँखाले चाहिँ के देख्छ?
कानुनको आँखाले चाहिँ प्रमाण बेगर हामीले बोलिँदैन। त्यसको लागि मैले अघि नै भने नि, फौजदारी तपाईँको चाहिँ नि कार्यविधि अनुसार तपाईँको के हुनुपर्छ, आयोग गठन गरिनुपर्छ र प्रहरीलाई त्यसको जाँचबुझ गर्ने सम्पूर्ण अधिकार चाहिँ के हुन्छ भने क्रिमिनोलोजिस्ट र प्रहरी अनुसन्धानको लागि पूर्ण अधिकार दिनुपर्छ। त्यो जब भएपछि अनुसन्धानै नगरिकन कपोकल्पित आधारमा तैँले यसो भनेको थिए, त्यो त्यसो भन्ने भने त तपाईँको माओवादीका तपाईँको अध्यक्ष पुष्पकमल दाहालजीले पनि तपाईँलाई चाहिँ प्रधानमन्त्री निवासबाट थुतेर निकाल्छौँ हामीले भनेर 6 महिना अगाडि यो शब्द प्रयोग गर्नुभएको थियो। उहाँले पनि भन्नुभएको थियो भोलि संसद भवनमा चाहिँ आक्रमण हुन्छ, यहाँका न्यायालयहरूमा आक्रमण हुन्छ भनेर हिजो भन्नुभएको थियो कि थिएन? अब हामीले त्यो कपोकल्पित रूपमा कसैले बोल्यो, आवेशको भरमा बोल्यो, हिजो माओवादीका द्वन्द्वका उसमा चाहिँ नि प्रमाणहरू चाहिँ थिए, ती आधारमा हामीले त्यो बोल्न मिल्दैन। कसैले बोल्यो भन्दैमा बोल्दैको आधारमा without proof we cannot to say anything. हामीलाई के भन्छ भने कानुनको नजरमा भनेको कानुनले सधैँ प्रमाणलाई खोज्छ र फौजदारी अभियोगको केसमा क्रिमिनल जस्टिसलाई चाहिँ नि हामी अगाडि सारेर हेर्नुपर्छ भने अन्य हकमा चाहिँ नि लिगल चाहिँ विधिको शासन भन्छ, तपाईँको रुल अफ चाहिँ जस्टिसलाई हामीले हेर्नुपर्छ। कानुनको आँखामा हेर्दाखेरि अहिलेको तत्कालीन अवस्थामा गृह प्रधानमन्त्री, गृहमन्त्री, प्रमुख जिल्ला अधिकारी र 24 गतेको जुन घटनाको लागि अझ मैले स्पष्ट भन्छु, तत्कालीन प्रहरी महानिरीक्षकज्यूलाई तुरुन्त यो सरकारले निलम्बन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। किनकि उहाँलाई त्यो प्रहरीको आत्मबल गिराउने अधिकार कसले दियो? सम्पूर्ण प्रहरीहरू 75,000 प्रहरीको प्रमुख भनेको हो प्रहरी आइजिपी। त्यो दिनको उनीहरूलाई म अगाडि छु है, तिमीहरू निडर नबन, तिमीहरू निडर बन, नडराउ, अगाडि बन भनेर त्यो आश्वासन दिन सक्नुपर्छ। एउटा तपाईँको चाहिँ त्यो 75,000 नेपालको नेपाली जनताको पसिनाबाट तिरेको कर र ट्याक्स खाएका प्रहरीहरूलाई त्यो आत्मबल कसले गिरायो? त्यो फर्स्ट अफ the के हुन्छ भने कानुनको नजरमा त्यो व्यक्ति आइपुग्नुपर्छ। सशस्त्र प्रहरी छ, सशस्त्र प्रहरी कुन कार्यको लागि गठन गरिया हो? नेपालको कानुनले उहाँहरूलाई चाहिँ नि ल्याउनको रिजन के थियो? त्यो 24 गतेको घटनामा नेपालको सशस्त्र प्रहरी कहाँ थियो? यो कुरो के गर्नु पर्यो भन्दाखेरि आइज अफ the लमा जानु पर्यो, आइज अफ the जस्टिसमा जानु पर्यो। त्यो गरेर बल्ल त्यसरी गरिसकेपछि प्रधानमन्त्री र उहाँहरूका भोइस रेकर्डहरू कसले कभर गर्नु पर्यो? फौजदारी चाहिँ कानुनको आधारमा लिएर चाहिँ जाँचबुझ हुनु पर्यो। यहाँ त केही पनि भएको छैन। एउटा जाँचबुझ आयोग गठन गरिरहेको छ, जनताको लागि चाहिँ नि आँखा छारो हालिएको छ।
उच्च स्तरीय हो नि त्यो, मात्रै जाँचबुझ आयोग होइन,
होइन, उच्च स्तरीय गठन त गर्यो, खोइ के भइरहेछ? आज 15 दिन भइसक्यो,
प्रक्रियामा छ अरे त।
प्रक्रियामा छ। तर हजुर
कसले सुरुमा गोली चलायो, आन्दोलनकारीमाथि कसले बढी हस्तक्षेप बल प्रयोग गर्यो भन्ने त त्यो त अनुसन्धानको प्रक्रियामा छ भनेर
हजुर अनुसन्धान कति दिनमा गर्ने, कसरी गर्ने भन्दाखेरि प्रहरीलाई चाहिँ फुल अधिकार दिनु पर्यो, राइट दिनु पर्यो।
त्यो त 3 महिनाको अवधि नै छ नि।
किनभने यो फौजदारी अभियोगको स्टार्टिङ कहाँबाट हुन्छ भन्दा प्रहरी प्रशासनबाट आउने हो।
यो यहाँले भन्नुभयो नि यो उच्चस्तरीय जाँचबुझ आयोगले केही गर्न सक्दैन, यहाँ फौजदारी विज्ञहरूको टोली बन्नुपर्छ भन्नुभयो नि।
एक्ज्याक्टली, किनभने फौजदार हजुर
तर आवश्यकता रहेमा सरकारले त एउटा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्यो होइन, त्यो न्यायिक छानबिन आयोगले उसलाई विज्ञहरूको आवश्यकता छ भने त्यहाँ फौजदारी अपराध सम्बन्धी विज्ञलाई बोलाएर उसले एउटा टिम राखेर त उसले थप अनुसन्धान गर्न सक्छ नि।
हजुर हजुर त्यो उच्च स्तरीय उसले उतिखेर के हुन्छ भने एउटा साधारण चाहिँ तपाईँको जस्टिसको हिसाबमा, विधिको शासनको हिसाबमा जानु पर्यो, रुल अफ the जस्टिसको आधारमा एउटा चाहिँ नि अनुसन्धान गर्नु पर्यो। अर्को भनेको तत्कालै अहिले नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्ने के छ भने क्रिमिनल जस्टिसलाई अगाडि बढाउनु पर्ने कन्डिसन छ। सिंहदरबार जलाउँदाखेरि कसको हात छ? त्यो फौजदारी कार्यविधिलाई चाहिँ क्रिमिनल चाहिँ एक्टिभिटिजहरू कसले बढायो? सिंहदरबार बढाउन त्यो कसले एक्टिभिटिज गर्यो? त्यहाँभित्र भेटिएका प्रमाणहरू कहाँबाट आए? जस्तो सर्वोच्च अदालत जलाउनुभन्दा पहिले त्यहाँ भेटिएका मोबाइलहरू थान छन्। सर्वोच्च अदालतमा जल्दाखेरि जुन त्यो प्रयोग गरिएका मोबाइलका थानहरू छन्, प्रधान न्यायाधीशज्यूले बोल्नुभएका शब्दहरू छन्, त्यो भित्रको एउटा गौण छ। प्रहरीहरू यत्रो यत्रो प्रहरी 75,000 मध्येमा काठमाडौँ भ्यालीभित्र केही नभए पनि 30,000 प्रहरी छ।
अब यसमा है उहाँले उठाएको कुराहरूलाई, उहाँले आशंका गरेको जासुसीको कुरा होस् या सिंहदरबार, संसद भवन, अख्तियार,
हजुर, तर प्रमाण बेगर कानुनले कसैलाई चाहिँ आरोप लगाउन पाइँदैन, प्रमाण चाहिन्छ।
यसलाई फौजदारी अहिले विद्यमान रहेको फौजदारी कानुन अनुसार चाहिँ जो जो जहाँ जहाँ गतिविधिमा छन् त्यसलाई चाहिँ सिधै एक्सनमा जान सक्ने निकायहरू छन् कि छैनन् त?
हजुर, होइन, अहिले त आदेश कसलाई दिएको छ? प्रहरी आफै मनोबल गिराएर बसेको छ प्रहरी कार्यालयमा।
यसमा पनि आदेश पर्खिरहनु पर्ने हो र भनेको।
हजुर, हामी अहिले सडकमा हेरौँ, प्रहरी कार्यालयमा जाउँ, प्रहरी केही बोल्न सक्दैन। त्यो प्रहरीको आत्मबल गिराउन प्रमुख भूमिका कसले खेल्यो त्यहाँनिर हेर्नु पर्यो। तपाईँको बालेन शाह भनेको राष्ट्र प्रमुख होइन के, एउटा काठमाडौँ महानगरपालिकाको एउटा एरियाको एउटा सानो पार्टको मात्रै भूमिका खेले उसले। कुरो बुझ्नु भने बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको प्रमुख हो।
बालेनको कारण सिंहदरबार, अख्तियार, सर्वोच्च जलेको हो कि होइन संसद भवन?
मैले चाहिँ नि अहिले मेरो उसले भन्दाखेरि बालनको कारणले जलेको भन्ने मसँग आधार छैन, किनभने राष्ट्रले के गर्नुपर्छ भने त्यो संरक्षण गर्ने जिम्मा कसको हो? राष्ट्रको हो, राष्ट्र प्रमुखको हो, र प्रहरी प्रशासनले त्यसलाई कन्ट्रोल गर्न सक्थ्यो।
त्यो जुलुस आउँदाखेरि काठमाडौँभित्र मात्रै केही नभए पनि 30,000 प्रहरी छ,
सेना छ, सशस्त्र छ।
सेना छ, सशस्त्र छ। सिंहदरबारको सुरक्षा कसले गरेका थिए? सेनाले गरेका छ। सिंहदरबार जल्दाखेरि सेना किन मुखदर्शक भएर बसिरहेको छ?
हस्, एउटा यो गम्भीर प्रश्न, त्यो प्रश्नमा पछि हामी फेरि छलफल गर्ला।
हस्,
समीकजी, अब तपाईँहरूको जुन बालेन, हामी नेपालका संस्थापक सुदन गुरुङ लगायत त्यसमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नेहरूलाई छानबिनको दायरामा ल्याउनु पर्यो भन्ने तपाईँको माग होइन। अब तपाईँले अहिले काठमाडौँ जिल्ला प्रहरी कार्यालयमा त दिनुभयो होइन, तपाईँहरू फेरि थप जाहेर लिएर दर्ता भएको छैन, किन मानेन प्रहरीले लिन?
दर्ता भएको छैन, उहाँहरू दर्ता लिनु भएको छैन, हामीले बुझाएका मात्र छ, मानेको छैन। तपाईँको चाहिँ उहाँहरूले के भन्नुभएको छ भन्दा यो उच्चस्तरीय चाहिँ तपाईँको चाहिँ छानबिन आयोगको चाहिँ यो दायराभित्रको चाहिँ विषय चाहिँ टेरिटोरीभित्रको विषय चाहिँ हामीले लिन मिल्दैन भनेर हामीलाई भन्नुभएको छ।
के भन्यो त?
हामीले चाहिँ किनकि फौजदारी अभियोग चाहिँ यसरी गर्न मिल्दैन, किनकि यो विधिको शासन छ। अहिले तपाईँको चाहिँ फौजदारी चाहिँ ऐनहरू चाहिँ किन मरेको छ, संविधान निलम्बित छ भन्दा छैन, यसमा टेकेर यो काम गर्नुपर्छ र अनुसन्धान हामीले किनकि हामीलाई आशंका छ, तपाईँले अनुसन्धान गर्नुहोस् भनेका छौँ हामीले।
ए
म तपाईँलाई यो कुरा किनकि यसको मतलब यो होइन कि है हामीलाई कसरी प्रस्तुत गर्न खोजिँदैछ भन्दा यो चाहिँ तपाईँको चाहिँ दमनका चाहिँ तपाईँ दमनकारीहरूलाई चाहिँ यिनीहरूले बोलेनन्, अनिल राशिवले बोलेन अथवा चाहिँ एमालेका कार्यकर्ताले बोले, हामीले भनेको छ निष्पक्ष छानबिन होस्।
होइन, यो अघि नै भन्नुभयो अनुसन्धानको लागि
मैले उहाँकै कुरामा म भन्थेँ कि तपाईँको चाहिँ स्टर्नले होइन, कानुनका दशी प्रमाणमा टेकेर मैले भने नि, फेरि मैले भने अहिले दुईजनाको मात्र होइन नि, हामीले एक ठाउँमा पो दुईजनाको राख्यौँ त।
निष्पक्ष छानबिन होस् भनेको भए, निष्पक्ष भने भए दुईजनाको नाम मात्रै कसरी किटानी त?
हामीले त्यो सामाजिक सञ्जालबाट भिडियोहरू कलेक्सन गरिरहेका छौँ, को को इन्भल्भ छन् हामी त्यसको आइडेन्टिफाई गर्छौँ। प्रहरीले आइडेन्टिफाई गरेकालाई छोडेको छ, हामी त्यसका फुटेजहरू पनि लिन्छौँ, तलबाट हामी लिन्छौँ।
अब यो
किनकि म तपाईँलाई यो कुरा म के जानकारी, यो विधिको शासनको निम्ति नै हामी लोकतन्त्रको निम्ति लडेका हौँ र विधिको शासन र कानुनी चाहिँ राज्यको स्थापनाको निम्ति त्यसले दण्डित मलाई गर्छ भने पनि यदि म इन्भल्भ छु भने म कारबाहीको भागीदार हुनुपर्छ। यो कुरामा तपाईँलाई भन्छु कि हामीलाई कसरी प्रस्तुत गर्न खोज्दै छ भन्दाखेरि यो दण्डहीनता तपाईँको चाहिँ के अरे चाहिँ विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ गोली हान्नेहरूलाई चाहिँ कारबाही नगर, अरूलाई मात्र गर भन्ने आवाज उठायो भन्ने विषयवस्तुबाट यसलाई चाहिँ तपाईँ ट्विस्ट गर्न खोज्दैछ। यो ट्विस्ट नहोस्, हामी फेरि पनि भन्न चाहन्छौँ निष्पक्ष छानबिन गरोस्, दोषी को दोषीलाई कारबाही हुनुपर्छ। किनकि उच्च स्तरीय आयोग भत्ता पचाउनको निम्ति बनाएको होइन होला, तर त्यसको अध्यक्षलाई को तपाईँको चाहिँ महावाणीहरू हेरौँ भने तपाईँले सञ्जालमा हेर्नुभयो भने उहाँका महावाणीहरू तपाईँको चाहिँ त्यही तपाईँको चाहिँ विध्वंस मचाउने खालका चाहिँ महावाणीहरू देखिन्छ।
त्यतापट्टि जाउँला।
त्यो उहाँ त्यसको पनि उचित छानबिन होस्। सरकारलाई म अनुरोध गर्न चाहन्छु, किनकि सरकारले चाहिँ जेनजीका भावनाहरू जुन असली जेनजीका मागहरू थिए ती असली जेनजीका भावनाहरू भ्रष्टाचार अन्त्य सुशासनको कुरा छ, शहीद परिवार र घाइते परिवारका पीडाहरूमा मलम लाउने काम गरोस्। आज त्यसको जगमा नक्कली जेनजीहरूलाई चाहिँ तपाईँको चाहिँ पानी बाँडेको आधारमा अपराध गर्ने छुट छैन, तिनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याओस्। त्यो अनुसन्धानको दायरामा समिक बडाल पनि आउनुपर्छ भने मेरा कमजोरीमा अनुसन्धान गर्ने राज्यलाई हक छ, मलाई पनि अनुसन्धान गरोस्।
हस्, प्रहरीमा, काठमाडौँ जिल्ला प्रहरीमा जाहेर दिँदाखेरि लिएन छ होइन। अब तपाईँहरू चाहिँ यो जाहेरले लिएर यो त देशभर आगजनी भएको छ, लुटपाट भएको छ होइन, वडा तहको कार्यालय पनि भएको छ, नगरपालिका गाउँपालिका पनि भएको छ होइन। तपाईँहरूको जाहेरी काठमाडौँ केन्द्रित मात्रै हो कि जिल्ला जिल्ला पनि हो?
होइन, आजबाट हामीले जिल्ला जिल्लामा पनि त्यो तल भनेका छौँ र हामीले त्यो एउटा प्रेसर, किनकि जनतालाई तपाईँको चाहिँ आज शान्ति सुरक्षाप्रति प्रत्याभूति छैन, नेपाल पुलिसको मनोबल गिरेको छ। अघि मैले चाहिँ उहाँकै शब्द सापट लिएर भने त्यो मनोबल किन गिर्यो, मनोबल गिराउन किन प्रेरित गरियो? आजको हाम्रा सामाजिक सञ्जालहरूलाई तपाईँको चाहिँ दुरुपयोग गर्ने, किनकि एउटा अनुसन्धानले देखाएर 34,000 भन्दा बढी चाहिँ फेक एकाउन्टहरू चाहिँ प्रयोग भयो नेपालको जेनजी मुभमेन्टमा भनेर भनेको छ। ओ यस्ता गलत तपाईँको सूचनाहरू प्रवाह गर्ने कसले गर्यो? त्यो कलिला दिमागका चाहिँ मस्तिष्कहरूलाई मथिङ्गल ल्याउने गरी हो यो ठाउँमा काम गर्ने कुरा पनि उच्च स्तरीय आयोगले योजना बनाओस् र दोषी को हुन् तिनले सजाय पाउन्, निर्दोषलाई आरोप चाहिँ तपाईँको चाहिँ लगाउने गरी चाहिँ यो स्टन्ट बनाउने जुन किसिमका चाहिँ कामहरू भएका छ, स्टन्टले होइन दोषी प्रमाणले चाहिँ अपराध नियन्त्रण गर्ने कुरामा चाहिँ यो सरकारले पाइला चालोस्। त्यो भयो भने मात्रै निर्वाचन गराउने ठाउँमा यो सरकारको दायित्व 6 महिनामा निर्वाचन गराउँछ, निर्वाचन गराउने वातावरण बनाउने कुरामा चाहिँ यो सरकार लाग्नुपर्छ। यसका निम्ति आवेगमा होइन विवेकमा सरकार अगाडि बढोस् भन्न म चाहन्छु।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धानको दायरामा ल्याउने कि नल्याउने र को कसलाई ल्याउनुपर्छ भन्ने सवालमा र यसको पक्ष विपक्षमा दबावमूलक कामहरू भइरहेका छन्। जेनजी पुस्ताले पूर्व प्रधानमन्त्रीहरू र तत्कालीन प्रधानमन्त्री एवं गृहमन्त्रीमाथि तत्काल पक्राउ गरी छानबिनको दायरामा ल्याउनु पर्यो भनेर दबाब दिइरहँदा एमाले निकट अनुराग सोबियु र त्यसका पूर्व अध्यक्ष समिक बडालको नेतृत्वमा भने पूर्व प्रधानमन्त्रीहरूलाई होइन, जेनजी पुस्ताका युवाहरूलाई भड्काउने र सिंहदरबार, संसद भवन, अख्तियार र सर्वोच्च अदालत चलाउनेहरूलाई पक्राउ गर्न र अनुसन्धान गर्न भनेर दबाब दिइरहेको छ। यसले मुलुकमा सुशासन आउँछ कि दण्डहीनता बढाउँछ भन्ने सवालमा हामी यसको निकास खोज्ने गरी छलफल गरिरहेका छौँ। कुन माग सही छ र कुन माग गलत छ, अब यसको न्यायिक निरूपण चाहिँ कसरी गर्ने भन्ने सवालमा हामी कानुनविदको पनि सुझावसहित यो संवादलाई अगाडि बढाइरहेका छौँ। आज हामीसँग एमाले निकट अनुराग सुबीका पूर्व अध्यक्ष समिक बडाल र अधिवक्ता खगेन्द्र चापागाईं आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैलाई फेरि स्वागत छ। म तपाईँसँग छुट्टो नै लिइहाल्छु है, त्यसपछि चाहिँ म फेरि कानुनविदकोमा जान्छु है। खास गरी तपाईँहरूलाई अहिले छ नि त्यसमा अल्झिने भन्दा पनि यति बेला चाहिँ जेनजी पुस्ताले दिएको एउटा माग नेतृत्वमा परिवर्तन, पार्टीमा शुद्धिकरण र पार्टीमा नेतृत्व युवामा हस्तान्तरण भन्ने मागलाई सम्बोधन गर्नुपर्ने ठाउँमा तपाईँहरू जस्तो जेनजी पुस्ता नजिक रहेको विद्यार्थी सङ्गठनको अध्यक्ष भएको व्यक्ति नै यो पूर्व प्रधानमन्त्रीहरूको बचाउ र जेनजी पुस्ताको आन्दोलनको उपलब्धिलाई शून्यमा झार्ने अभियानमा किन लागेको भन्ने प्रश्न उठिरहेको छ नि।
होइन चन्द्रजी, यसमा तपाईँको फेरि पनि तपाईँलाई मैले करेक्सन गर्छु कि मैले हामी कसैको बचाउको निम्ति तपाईँको चाहिँ त्यहाँ आवाज उठाए। विधिको शासन अघि तपाईँको चाहिँ अघि उहाँले पनि राख्नुभयो होइन, न्यायिक निरूपण चाहिँ तपाईँको इस्टर्नमा होइन, दशी प्रमाणको आधारमा होस् भन्नको निम्ति मात्रै हो, कसैलाई बचाउनको निम्ति होइन।
शुद्धिकरणमा जानुपर्ने होइन भने पार्टी शुद्धिकरणमा अब
तपाईँले यो कुरामा तपाईँलाई राख्छु।
ल यति भएपछि पुग्यो, यति भएपछि पुगिहाल्यो।
र अर्को विषय सुन्न, जेनजी मुभमेन्टको चाहिँ जुन किसिमका सन्देशहरू छन् त्यसबाट आन्तरिक दलहरूले आफूलाई मूल्याङ्कन गरेर त्यो जेनजीको चाहिँ स्पिड अनुसार दलहरूलाई तपाईँको चाहिँ पुनर्गठन गर्ने कुराहरूमा हामीले हाम्रो आन्तरिक ढङ्गले त्यसका बहसहरू प्रारम्भ गर्छौँ। त्यसका पनि विधि छ, नीति नियमहरू छन्, त्यसमा टेकेर हामी गर्छौँ। आज नेपालमा त के छ भने कानुन होइन होइन बहस भइरहेछ नि, प्रत्येक दलहरूमा बैठकहरू बस्ने काममा त सुन्नु म तपाईँ यसै तपाईँलाई त्यो लागेको विषयवस्तु हो, यो बहसहरू भएका छैनन्, प्रत्येक राजनीतिक दलहरूमा त्यो बहसहरू प्रारम्भ भएका छन्।
बस भयो त, बस सुरु भयो। तपाईँहरू त प्रतिकार गर्ने र शून्यमा झार्नेमा मात्रै जानुभएको छ।
यसको मतलब यो होइन कि हाम्रो त मुलुकै कस्तो भइसक्यो भन्दा सामाजिक सञ्जालका चाहिँ स्टन्डहरूले कानुन बनाइदिने, दोषी पनि उसैले करार गरिदिने, इन्साफ पनि उसैले दिनुपर्ने, दलका नेतृत्व पनि सामाजिक सञ्जालबाटै निर्माण गर्नुपर्ने, त्यसका पनि विधि विधान नीति नियम छ। हो त्यसमा टेकेर कसरी तपाईँको चाहिँ अहिलेको जेनजी मुभमेन्टका चाहिँ तपाईँको चाहिँ एचिभमेन्टहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले सँगसँगै लिएर जान्छौँ र ती तपाईँको चाहिँ समुदायको ती अथवा उमेर समूहको चाहिँ आकर्षणको केन्द्र कसरी चाहिँ हामी आफ्ना दलहरूलाई बनाउँछौँ भन्ने कुराको चाहिँ हाम्रो मूल्याङ्कन त हामी आन्तरिक रूपमा बैठक बसेर गर्छौँ, किन भर्खरै विधानमा आएछौँ, हामीले सकेका छौँ।
तपाईँहरू सिरियस हुनुहुन्छ जेनजी मुभमेन्टको उपलब्धिलाई?
स्वाभाविक छ नि, यसले हामीलाई मात्र होइन समग्र मुलुकलाई सिरियस बनाएको छ नि। एउटा उमेर समूहको चाहिँ जसरी तपाईँको उभार यो मुलुकमा आयो त्यसले तपाईँको चाहिँ त्यसलाई गलत ढङ्गले तपाईँको चाहिँ उपयोग नहोस्, यसलाई करेक्सन गर्नुपर्छ, तिनका असली मागहरूलाई सम्बोधन गरेर तिनका चाहिँ तपाईँको चाहिँ आकर्षण चाहिँ लोकतन्त्रप्रति व्यवस्थाप्रति गराउनुपर्छ भन्ने कुरामा राजनीतिक दलहरू संवेदनशील भएर जानुको त विकल्पै छैन नि। हामीले
हस्, ल यति प्रतिबद्धता मैले खोजेँ। वकिल साहब तपाईँ भन्नुहोस् त, अहिले हामीले चाहिँ अनुराग सोबीले उठान गरेको र त्यो छानबिनलाई दबाब दिएको विषयमा छलफल गऱ्यौँ। अब चाहिँ जेनजी समूहको माग र दबाबमा पनि जाउँ न। सुदन गुरुङ लगायत जेनजी समूहहरूले चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्न माग गर्दै जिल्ला प्रहरी परिसरमा दबाब दिएका छन्, त्यहाँ जाहेरी पनि दिएका छन् होइन?
हजुर हजुर,
यो उनीहरूको जाहेरी चाहिँ के छ, के लाग्छ?
एकदम यो जाहेरी जाहेज हो
अनुराग सुबीको पनि जायज हो, जेनजीको पनि जायज हो,
होइन। उहाँहरूले जुन भन्नुभयो हिसाबले हेर्दाखेरि दोषीमाथि कारवाही होस् भन्नुमा उहाँहरूलाई हामी उ गर्दैनौँ। दोषी यदि को हो भने त्यसको निर्क्योल हुनु पर्यो क्या। प्रमाण ऐन 2031लाई जगाएर लाँदाखेरि प्रमाण बेगर कसैलाई आरोप लगाउनु, हिजो तैँले यसो भनेको थिइस् आज यो हो तैँले गरे होस् भने आशंकाको भरमा कसैलाई पनि दोषी लगाउन पाइँदैन। कागले कान लग्यो भनेर कसैले हल्ला गर्यो भन्दैमा मेरो कान छाम्ने कि कागको पछाडि दौडिने, अहिले अनेरा सोबिउले त्यो काम गरेको हो कि भन्ने शङ्का मेरो दृष्टिकोणमा लागिरहेछ।
अनि जेनजीको माग चाहिँ
जेनजीको माग भनेको के हो भने तत्कालीन अवस्थामा भ्रष्टाचार निवारण गर। अहिले भ्रष्टाचार विकृति बढ्दैछ, किनभने देश पहिलो ऊ भनेको भ्रष्टाचारले गर्दाखेरि देश एकदम के भयो, उथल पुथल भइसक्यो। हिजो म तपाईँलाई भन्दैछु, यो देशमा भ्रष्टाचारका फाइलहरूको प्रसङ्ग उठ्दाखेरि सरकार परिवर्तनसम्म भएको छ। तत्कालीन प्रधानमन्त्रीज्यूले म भ्रष्टाचारीहरूलाई मैले सुम्न पनि गर्दिनँ, मेरो आरपारमा आउँदैन भने उहाँले बोली एउटा गर्नुभयो, तर व्यवहार के भयो भने तत्कालीन गृहमन्त्रीज्यूको चाहिँ नि तपाईँको चाहिँ नि अध्यागमन विभागको भ्रष्टाचार काण्ड आउँदाखेरि उहाँले बोल्न सक्नु भएन। ती जुन त्यो तत्कालीन अवस्थामा सरकारले खोलिएका भुटानी शरणार्थी काण्डका केस हुन्, लाउरा काण्ड हुन्, अथवा तपाईँको चाहिँ टी स्टेटका हुन्, अथवा अन्य कुनै उसका चाहिँ नि फाइलहरू खोजाउन लुकाउने प्रयत्न गरिए, खोजिएन। देशको भ्रष्टाचार अहिले कहाँ पुगेको छ, देशको स्थिति कहाँ पुगेको छ? जेनजीहरूको माग भनेको त्यो जायज देशको स्थिति अवस्थाले गर्दाखेरि अब त्यसको जिम्मेवारी रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ? तत्कालीन प्रधानमन्त्रीले लिनुपर्छ, किनभने यो राष्ट्रको प्रमुख उहाँ हो, त्यो सरकारको प्रमुख हो। यो देशमा मान्य बेचबिखनका मुद्दा महान्यायाधिवक्ताज्यूको आदेशले फिर्ता लियो। जुन मान्छे चाहिँ बिचरा जापान जानलाई 100.3% ऋण खोजेर मिटर ब्याज तिरेर मन्त्रीज्यूलाई दिएका व्यक्तिहरू आज जेलमा छन्। व्यक्तिको आदेशमा के गरियो? दण्डहीनता ल्याइयो। अहिले चाहिँ तत्कालीन मन्त्री भनिएका व्यक्तिहरू त्यसलाई बाँसवारी छाला जुत्ता कारखानाको फाइल मुद्दा नचलाउनु भनेर महान्यायाधिवक्ताज्यूको आदेशमा, महान्यायाधिवक्ताज्यू कुन पार्टीको हो, कसले नियुक्ति गरे हो, यस्ता कुराहरू भ्रष्टाचार उसमा जेनजी त्यसै आएका होइनन्। जेनजीको माग कानुन बमोजिम राज्य चलाऊ, भ्रष्टाचारीहरूलाई न बचाऊ, मुख एउटा व्यवहार एउटा, बोली अर्को भइदियो। र अहिलेको तपाईँको मैले तपाईँलाई पटक पटक भन्दैछु, यी कार्यान्वयनहरू गर्नको लागि यी प्रहरी आइजिपीलाई नियुक्ति कसले गरे हो? कुन प्रधानमन्त्री कुन गृहमन्त्रीले नियुक्ति गरे हो यिनलाई?
त्यो त प्रक्रियागत रूपमा जो सरकार छ त्यसैले गर्छ नि।
यी प्रक्रियागतमा कानुनले दिएको कुराले गर्दाखेरि तत्कालीन अवस्थामा घटेको 23 गते र 24 गते घटेका घटनाको रेस्पोन्सिबिलिटीको जिम्मेवारी कसले लिनुपर्छ? तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रमुख जिल्ला अधिकारी र यो प्रहरीको मनोबल गिराउने नेपाल प्रहरीलाई म अहिले पनि सलोट गर्छु। विश्वको एक नम्बर प्रहरी नेपाल प्रहरी, यसले चाह्यो भने अपराध नियन्त्रणको सन्दर्भमा अपराधीहरू पहिल्याउनको लागि 24 our within 24 our भित्रमा प्रहरीले के गर्न सक्छ?
अब
क्रिमिनल एक्टिभिटीहरूलाई के गर्न सक्छ? क्याच गर्न सक्छ।
के पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्ने त अब भ्रष्टाचार बढ्यो भनेर
तर गर्नुपर्छ, गर्नुपर्छ। त्यो भ्रष्टाचारको दायित्व कसले लियो?
त्यसको चाहिँ मापन र त्यसको चाहिँ प्रुफ चाहिँ के हो त? अघि तपाईँले अन्नासोबीले प्रहरीमा जाहेरी गर्दा इभिडेन्ससहित हुनुपर्छ भन्नुभयो नि, आशंकाको भरमा आक्षेप लगाउन पाइँदैन भन्नुभयो।
हजुर हजुर,
अब पूर्व प्रधानमन्त्रीहरू कसको पालामा चाहिँ भ्रष्टाचार भयो, त्यसको इभिडेन्स के हो?
त्यो अनुसन्धान,
अब तपाईँ जस्तो कालो कोट लाउने वकिलले न्यायिक निरूपण खोज्न पर्ने व्यक्तिले चाहिँ ठाडो रूपमा चाहिँ सडकमा जे आवाज उठ्यो त्यसैले बोल्दैन मिल्छ?
हजुर हजुर, होइन, त्यो उहाँहरूले मागेको आवाज जायज छ। किन भन्नुहुन्छ भने प्रमाणको हकमा तपाईँको माधव नेपालज्यू, म तपाईँलाई स्पष्ट नामै लिएर बोलेँ, पूर्व प्रधानमन्त्री माधव नेपालज्यूले तपाईँको चाहिँ नि बाबा रामदेवको चाहिँ नि जुन उसलाई कम्पनीलाई त्यो जुन भूमि सुधार ऐनले दिँदै नदिएको अधिकार उहाँले प्रयोग गरेर दिनुभएको छ।
प्रुफ चाहिँ के हो त? प्रमाण चाहिँ के हो त?
त्यो आदेश के आधारमा दिनुभयो? कानुनभन्दा बाहिर गएर दिनुभएको आदेश छ।
त्यो त प्रक्रियामा गयो नि त। ओली सरकारले त कारवाही नै प्रक्रिया नै अगाडि बढायो त, अख्तियारमा उजुरी नै पर्यो नि।
हो, त्यही भएर होइन, म यहाँलाई भन्दैछु, त्यस्तै म तपाईँलाई भन्दैछु, तपाईँको मानव बेचबिखनको आधारमा आउनु भएको चाहिँ नि तपाईँको एक नम्बर क्षेत्रको कोशी प्रदेशका कानुन मन्त्रीज्यूलाई चाहिँ नि के गरियो?
अख्तियारले त कोशी प्रदेशको लीलावल्लभ अधिकारीको कुरा गर्नुभयो,
मुद्दै नचलाउने गरियो। आफ्नालाई बचाऊ, प्रमाणसहित जाँदाखेरि पनि आफ्नालाई बचाऊ, अर्कालाई चाहिँ के गर समाऊ भन्ने आधारहरू आए। जस्तो तपाईँलाई भनौँ, तिनकुने घटनाको कन्डिसनमा त्यतिखेर उच्च स्तरीय जाँचबुझ गठन गरेर किन कारवाही गरिएन? यहाँनिर सरकारको रेस्पोन्सिबिलिटी त्यहाँनिर चुकेको छ। भ्रष्टाचारको हिसाबमा जानुहोस्, प्रत्येक कार्यालयमा जाँदाखेरि तपाईँको प्रधानमन्त्री केपी ओलीकै चाहिँ नि मन्त्री परिषदमा रहेको चाहिँ नि तपाईँको के गरियो? पोखराको केसलाई,
जग्गाको केस।
जग्गाको केसलाई हो मैले पैसा लिएको भनेर मन्त्रीज्यूले स्वीकारेर राजीनामा दिनुभएको छ। उहाँमाथि मन्त्री किन मुद्दा चलाइएन? हामी त विथ प्रुफ बोल्छौँ, हामी प्रमाण बेगर हामी बोल्दैनौँ।
ए भनेपछि अब एकछिन है, यसलाई समराइज गरौँ। भनेपछि अहिले जेनजी समूह, सुदन गुरुङ जेनजी समूह लगायतले जुन जुनले उजुरी गरेका छन् नि, किटानी जाहेर गरेका छन्, पूर्व प्रधानमन्त्रीहरू र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी छानबिन गर्नु भनेको छ होइन?
हजुर,
त्यो चाहिँ उनीहरूको माग सही थियो, तपाईँ प्रमाण पनि छ भन्दै हुनुहुन्छ।
सही थियो, प्रमाण छ। बाँसवारी छाला जुत्ता कारखानालाई नेपाल सरकारले चाहिँ नि मुद्दा चलाउने भने मुद्दा चलाउँदाखेरि एकल महान्यायाधिवक्ताको आदेशले
ल रोक्यो, रोकियो होइन?
मुद्दा रोकियो, मुद्दा नचलाउनु भन्ने आदेश।
ल,
यी काम गर्नको लागि के हुन् भन्दाखेरि यी विधिका शासन होइनन्, यी आदेशका शासन भएको छ। त्यसकारण भ्रष्टाचार बढेको हो। आदेशको शासन हुनुहुन्न,
अब के पक्राउ गरेर छानबिन गर्ने त?
पक्राउ गर्नुपर्छ र छानबिन गर्नुपर्छ। किनभने त यहाँनिर के हुन्छ भने अलिकति आशंका के हुन्छ भने प्रहरी, अहिलेका प्रहरी आइजिपी कोबाट निर्देशित छन्, कोबाट चाहिँ नियुक्ति भएका हुन्, यी कुराहरू चाहिँ नि अनुसन्धानको दायरामा ल्याउनलाई स्पेसल उच्च स्तरीय जाँचबुझ जसरी आयोग गठन गरिएको छ, यस्तै प्रकारको चाहिँ नि पावरफुल क्रिमिनल एक्टिभिटिजको चाहिँ नि जाँचबुझ के हुनुपर्छ, गठन हुनुपर्छ।
हस्, ल, तपाईँको केपी बामाथि यति ठुलो आरोप चाहिँ वकिल साहबले पनि गर्नुभयो नि, प्रमाण छ, सडकमा उठेको आवाज सही छ, त्यसकारण उहाँ लगायत पूर्वहरूलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्नुहुन्छ नि।
होइन, मैले सुन्नुहोस्, यहाँ सुन्नु, मैले चापागाईं सर विद्वान अधिवक्ता हो।
अब तपाईँहरू चाहिँ यसमा चाहिँ के दृष्टिकोण चाहिँ के तपाईँको?
मैले किनभने म कानुनी कुरामा तपाईँको चाहिँ मेरो नाङ्गो आँखाले चाहिँ मैले कानुनको म चाहिँ तपाईँको विद्यार्थी होइन, तर उहाँका चाहिँ तपाईँको कानुनको चाहिँ तपाईँको विद्वान अधिवक्ता हो। दुईवटा विषय किन दशी प्रमाणलाई नै उहाँ प्रमुख कुरा चाहिँ कानुनले मान्छ जस्तो मलाई लाग्छ। यहाँ सायद एउटा तपाईँको चाहिँ सुरक्षा निकायको व्यक्ति अथवा प्रहरी प्रशासनको व्यक्ति कोही भइदिएको थियो भने अझ मलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ। कुनै पनि घटनाक्रमको फिल्ड रिपोर्टलाई पहिलो आधार मान्छ। फिल्ड रिपोर्टको आधारमा त्यसमा तपाईँको दोषी को चाहिँ तपाईँको चाहिँ त्यहाँको फिल्ड कमान्डरको, फिल्ड कमान्डरलाई आदेश दिने चाहिँ के कसरी भइरहेछ भन्ने कुराको चाहिँ दोषी, किन पहिलो तपाईँको चाहिँ प्रायोरिटी त फिल्डमा भएको चाहिँ तपाईँको चाहिँ रिपोर्ट नै मुख्य तपाईँको अनुसन्धानको हो जस्तो मलाई लाग्छ। तर यहाँ त के छ भन्दा हो हुनुपर्छ नि, किनकि उहाँहरू जस्तो अधिवक्ताले यो कुरा बोल्नु भने समाज चाहिँ के हुन्छ भने चाहिँ तपाईँको चाहिँ अराजकतातर्फ जान्छ उहाँ। किनकि मूल न्याय चाहिँ पालिकामा चाहिँ वकालत गर्ने चाहिँ तपाईँ विद्वान अधिवक्ता हो उहाँ। उहाँले त दोषी प्रमाणका आधारहरूमा चाहे जुनसुकै छ, मैले भने मेरै चाहिँ पार्टीका अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री दोषी देखाउनुहुन्छ भने हुन्छ भने भ्रष्टाचारको मुद्दामा उहाँसँग जोडिएका कुन कुन मुद्दा छन् त त्यसबाट सुरुवात गर्नु न त भ्रष्टाचारको मुद्दा।
केही त नामै लिनुभयो उहाँले।
जेनजीको मैले भने त जे जे छन् सुरुवात आज त तपाईँको जेनजीले तपाईँको जेनजी राष्ट्रपति र चाहिँ प्रधान सेनापतिका बिचमा चाहिँ बसेर बनेको सरकार छ। उहाँले मन्त्रीहरू बनाउनु भएको छ, उहाँले प्रहरी प्रशासनहरू देखेर ब्युरोक्राट्सका सरुवाहरू तपाईँले यो एक हप्तामा धेरै देख्नु भएको छ। सुरुवात गरे हुन्छ नि त।
भनेपछि तपाईँ चाहिँ उहाँले आशंका गरेको विषयमा
म तपाईँलाई भन्छु सुन्नुहोस्, एमालेका नेताहरूसँग जोडिएका, किनकि सरकारमा रहँदा अथवा चाहिँ कुनै पनि तपाईँको नियुक्तिमा रहँदा जोडिएका चाहिँ विषयवस्तु छन् भने हो भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ छानबिन निकाय त छ, मुलुकका चाहिँ तपाईँको चाहिँ छानबिनका निकायहरू छन्, प्रारम्भ गरे हुन्छ नि त। उहाँहरूकै नेतृत्वमा सरकार छ, सुरुवात गर्नुहोस्, एमालेकोबाट सुरुवात गर्नुहोस्। तर एउटा विषय चाहिँ म यहाँ राख्न चाहन्छु कि यो तपाईँको राज्यको निकायमा बसेपछि सबैलाई चाहिँ एउटै चाहिँ तपाईँको चाहिँ डालोमा राखेर सुरुवात गर्नुहोस्। यसलाई मेरा, यसलाई तेरा कसैलाई नभन्नुहोस्।
ककलाई त भन्नु त, ककलाई एउटै डालोमा ककलाई हाल्ने भन्नु नि त।
आज उहाँले भन्नुभयो नि अहिले एउटा विषय मैले होइन सुन्नु, मैले एउटा विषय मात्र जोड्न खोजेँ।
आलो पालो त तिनै पार्टीहरू छन्,
एउटा विषय के अब त अनेरा सबिउले तपाईँले देख्नुभयो भने पनि तपाईँ चाहिँ जुन बेला विद्यार्थी मरे हाम्रा त्यो दिनका चाहिँ तपाईँको चाहिँ अखिलका भए चाहिँ अहिलेका कमिटीकाले निकालेका तपाईँको स्टेटमेन्टहरू पनि हेर्नुहोस्। विद्यार्थी चाहिँ तपाईँको चाहिँ मार्न पाइँदैन, विद्यार्थी मार्ने कुराको नैतिक जिम्मेवारीले राजीनामा गर्नुपर्छ सम्मका विषयवस्तुहरू आएका छन्। किनकि हामी चाहिँ विद्यार्थी समुदायलाई प्रतिनिधित्व गर्छौँ। त्यो जेनजी उमेर समूहको चाहिँ त नेतृत्व गरेर भर्खर बिदा भएर म यो ठाउँमा आएको होला।
त्यही केसमा पनि छानबिन
म तपाईँलाई भन्छु किनकि ती समुदायका तपाईँको चाहिँ आक्रोशहरू, त्यो समुदायका चाहिँ तपाईँको चाहिँ चाहनाहरू म बुझ्छु, किनकि त्यही उमेर समूह उहाँभन्दा अलिकति पछाडि मैले त्यो अवधि पार गरेर आज म यो ठाउँमा छु भन्दाखेरि त्यस किन जेनजी भनेको तपाईँ हाम्रै छोराछोरी, किनकि उहाँहरूका छोराछोरी पनि मेरा भाइ बहिनीहरू हुन् भन्दाखेरि हाम्रै घरमा हाम्रा भाइ बहिनीहरूका चाहिँ तपाईँ आकाङ्क्षाहरू के छन्, उनका रुचिहरू के छन्। म तपाईँलाई भन्छु नि, मैले पढ्दा मैले कालो पार्टीमा चकले लेखेर पढेँ, मेरोभन्दा पछिल्लो पुस्ताले मार्करले पढे, आज डिजिटल बोर्डहरू राख्ने कुराहरू भएछ भने हो यो डिजिटल पुस्ताका अपेक्षाहरू पनि फरक छन्। जुन बेला म स्कुलमा पढ्दै थिएँ आज त्यही बेलाको चाहिँ राजनीतिक नेतृत्वको आज पनि त्यही देख्दाखेरिका कतै वितृष्णाहरू त भइरहेका छन्। ती नेतृत्वहरूले आफ्ना उत्तराधिकारीहरू चाहिँ किन निर्माण गर्न सकेनन्? एउटा तपाईँको नि एउटा पद मात्र पावर हो भन्ने कुरा होइन, तिनका चाहिँ उत्तराधिकारीहरू चाहिँ फलोरहरू चाहिँ निर्माण गर्ने दायित्व पनि नेतृत्वको हो भन्ने किसिमबाट जानुपर्छ भन्ने सन्देश जसरी उहाँहरूले दिनुभएको छ नि हो त्यसमा काम गर्नु पर्यो। जेनजीका असली मागहरूलाई पुरा गर्ने कुरामा चाहिँ आजको सरकार लाग्नु पर्यो, जेनजीका अगुवा हो भन्ने कुरा त्यसमा लाग्नु पर्यो। तर जेनजीका अगुवा भन्ने तपाईँको काममा चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ स्वार्थहरू पूर्ति गर्ने गरी चाहिँ जेनजी आन्दोलनलाई बदनाम गराउने चाहिँ कसैलाई छुट छैन।
यो पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्ने, छानबिन गर्ने,
होइन, यस्तो दशी प्रमाण जुट्छ भने किन अनुसन्धानमा चाहिँ सबैलाई बोलाएको, किन आयोग पनि उहाँहरूले बनाउनु भएको छ, तर आयोगको अध्यक्षको निष्पक्षतामाथि चाहिँ प्रश्न उठाउने प्रशस्त आधारहरू देखिएका छन्।
फेरि किन निष्पक्षतामाथि?
उहाँ अरू हेर्नै पर्दैन, गौरीबहादुर कार्कीको 22, 23, 24 का सामाजिक सञ्जालका उहाँका चाहिँ तपाईँको चाहिँ एक्समा अथवा चाहिँ फेसबुकका स्ट्याटसहरू हेर्नुभयो भने उहाँबाट कतै निष्पक्ष छानबिन हुँदैन कि भन्ने आशंका गर्ने आधारहरू छन्।
अहिलेको गौरीशङ्कर कार्की, गौरीबहादुर कार्की
होला निष्पक्ष चाहिँ होला नहोला, तपाईँ एउटा उहाँ आफै होइन मेराप्रति मात्र होइन, एमालेप्रति मात्र होइन, तपाईँ आफैले पनि हेर्नुभयो भने नाङ्गो आँखाले, किनकि आयोग भने त निष्पक्ष अनुसन्धानको निम्ति
सिङ्गो एमाले पङ्क्ति नै आशंकित कि तपाईँहरू?
निष्पक्ष हो, त्यसमा निष्पक्ष हुनुपर्छ।
हुनुपर्छ, कसैप्रति पनि बायनेस हुँदैन हो।
हामी पनि,
त्यस्ता व्यक्ति उहाँ हुनुभयो कि भएन, उहाँका किन आज सामाजिक मैले के बोल्छु भन्ने कुरा तपाईँले मेरो सामाजिक सञ्जाल हेर्नु भने मेरो तपाईँको चाहिँ दृष्टिकोण के हो भने तपाईँले बुझ्नुहुन्छ नि।
हजुर,
मलाई एमालेको कार्यकर्ता भनेर तपाईँले भनिरहनै पर्दैन कि यसको दृष्टिकोण यो रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ। उहाँका तपाईँको 3 दिनका तपाईँको चाहिँ त्यो स्ट्याटसहरू अध्ययन गऱ्यौँ भने उहाँले यो विषयमा चाहिँ तपाईँको चाहिँ प्रश्न नपार्दासम्म उहाँसँग गौरीबहादुर कार्कीलाई आशंका गर्ने प्रशस्त आधारहरू छन्। उहाँ आफैले नैतिक रूपमा चाहिँ त्यो कुराको चाहिँ फिलिङ्स गर्नुपर्छ भन्ने विचार चाहिँ मलाई चाहिँ उठिरहेको छ। होला त्यो ठाउँबाट सरकारले किनकि निष्पक्षतामाथिको चाहिँ सुनिश्चितता गर्नुपर्छ। दोषीलाई कारवाही गर्ने कुरा प्रधानमन्त्री होइन, प्रधानमन्त्री हुन् अथवा मन्त्री हुन्, जोसुकै हुन्, उहाँ एमाले हुन्, काङ्ग्रेस हुन्, माओवादी हुन् अथवा राजसभा हुन्, तपाईँलाई देख्न कि आज तपाईँ कैदीहरू कसरी भागेका छन्, आज तिनका कारणले समाज कति त्रसित छ।
जोसुकै परोस् होइन, एमाले हुन् कि काङ्ग्रेस हुन्? हजुर,
विशेष तपाईँले अपराधी पनि तपाईँको चाहिँ उहाँहरूको भाषामा के भन्छ मलाई थाहा छैन, लागु औषधका अधिकांश अपराधी चाहिँ अपराधको चाहिँ तपाईँको चाहिँ कानुनी सजाय भएका चाहिँ तपाईँको चाहिँ ती कैदीहरू आज फरार छन्।
अहिले
प्रहरीका हतियारहरू तपाईँको चाहिँ हराइरहेका छन् र 6 महिनापछि निर्वाचन घोषणा भएको छ। त्यो निर्वाचन कस्तो हुन्छ, भयरहित हुन्छ कि हुँदैन भन्ने आशंका गर्ने प्रशस्त आधार छैन, आशंका गर्ने ठाउँहरू छैन।
उनीहरू किन फरार भयो भन्नेमा, उनीहरू किन फरार भयो भन्नेमा पनि त प्रश्न उठा नि।
त्यहाँ किन तपाईँको नि जब तपाईँको सुन्नु न
त्यो बेलामा कुन पार्टीको नेतृत्वमा सरकार थियो, सुरक्षा संयन्त्र कस्तो थियो, त्यो जेलमा रहेकालाई भाग्न नपर्ने वातावरण बनाउन सके कि सकेन,
होइन तपाईँलाई म भन्छु होइन होइन 24 सुन यहाँ म तपाईँलाई सुन 23 गते तपाईँको के चाहिँ गृहमन्त्रीले राजीनामा गर्नुभयो, 24 गते तपाईँको चाहिँ तत्कालीन प्रधानमन्त्रीले राजीनामा गर्नुभएको छ। त्यस पछाडि 2-3 बजीतिर तपाईँको नक्खु जेलबाट तपाईँको राष्ट्रसभाको पार्टी सभापतिलाई चाहिँ त्यहाँबाट निकालिएको छ आन्दोलनको नाम।
त्यो वातावरण
त्यसपछि देशैभरि के भयो, तपाईँको जेलहरू चाहिँ तपाईँको चाहिँ त जेलहरूबाट चाहिँ कैदीहरू भाग्ने र कैदीहरू चाहिँ तपाईँको प्रहरीहरू लखाउने, प्रहरीका चाहिँ तपाईँको चाहिँ बिटहरू जम्मै जलाउने, हतियारहरू लुच्ने, तपाईँको प्रहरी कार्यालयहरू जलाउने कामहरू भएको छ।
चाहिँ
हो यसका चाहिँ मतियारहरू को हुन् त, यो कसले तपाईँको कसको डिजाइनमा हेरेको छ भन्ने कुराको चाहिँ हामीले चाहिँ अध्ययन गरेनौँ। यसलाई तपाईँको चाहिँ यसलाई निकास दिएनौँ भने मुलुकमा तपाईँको चाहिँ तपाईँको चाहिँ शान्ति सुव्यवस्था र चाहिँ जनताप्रतिको चाहिँ शान्ति सुरक्षाको त्यो प्रत्याभूति यो सरकारले गराउन सक्छ, त्यसमा काम गर्नु पर्यो। आजको जेनजी पुस्तालाई पनि विवेक कुरा सिकाउनु पर्यो। आवेगमा चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताको लाई चाहिँ यो भन्यो भने जेनजी पुस्ता चाहिँ तपाईँकोलाई चाहिँ त को चाहिँ मन जितिन्छ अथवा चाहिँ उहाँहरू त कलिलो दिमाग हो, त्यसमा सही कुरा बताउनु पर्यो। सही कुरा बताएर उहाँहरूका चाहिँ मागहरूलाई पुरा गर्ने, उहाँहरूले को राखेका रुचिहरू जुन मुलुक परिवर्तनको निम्ति, मुलुकलाई सुशासनको निम्ति, मुलुकमा दिगो सरकार र स्थायी सरकारको चाहिँ निम्ति उहाँहरूले सारेका चाहिँ तपाईँको अभियानहरूलाई साकार पार्ने कुरा सरकारले लिनु पर्यो।
त्यो पछि छलफल गरौँला।
सरकार आफै यो चाहिँ दसी प्रमाणसहित पक्राउ भएका चाहिँ तपाईँको चाहिँ हतियारसहित पक्राउ भएकाले अहिले छोड, यो हाम्रो दायरा हो भनेर छोडिदिएपछि ती भोलि फरार भयो भने त्यसको जिम्मेवारी को?
हस्,
अहिले गृहमन्त्री ल्याएर चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ हाल्ने छानबिन गर्नु पर्दैन।
छानबिन गर्नुपर्छ पर्छ। ल यसलाई यसमा केही थप्न खोजेको हो तपाईँले?
मैले यहाँलाई भनिहालेँ नि, जेनजीहरूले जुन माग गरेका हुन् फौजदारी क्रिमिनल केसको लागि, तपाईँको क्रिमिनल केसहरूमा फौजदारी कानुनलाई नै तपाईँको के गरिनुपर्छ। उहाँले भन्नुभयो जुन जेलहरू तोडिए, जेलहरूमा ऊ भयो, त्यो अब त्यो गठन, त्यो चाहिँ जाँचबुझ गर्ने रेस्पोन्सिबिलिटी कसको हुन्छ? उच्च स्तरीय जाँचबुझ आयोगले होइन कि स्पेसल तपाईँको क्रिमिनल जस्टिसको आधारमा जाँचबुझ आयोग गठन गरेर त्यो गर्ने अधिकार कसलाई छ त? त्यो स्पेसलिस्ट को हो? हिजो गरिएका चाहिँ क्रिमिनल ऊहरूमा चाहिँ एक्टिभिटिज प्रहरीले उठाएर फाइल पठाएको छ। प्रहरीमा पनि त्यहाँ नपढेका अनपढ त छैनन्, हामी जस्तै चाहिँ नि कानुनका विद्यार्थी छन्, कानुनमा दक्षता प्राप्त गरेका व्यक्तिहरू छन्, ट्रेनिङहरू लिएका छन्, देश विदेशमा तालिम लिएर आएका व्यक्तिहरू छन्। ती व्यक्तिहरू पनि के छन्? प्रहरीमा छन् नि त। त्यस्ता स्पेसलिस्ट व्यक्तिहरूले उठाएका फाइलहरू के भए? दण्डहीनताको कारणले गर्दाखेरि फाइल ब्याकअप भए। मैले एमालेलाई मात्रै गाली गरे होइन, पार्टीभित्रका सबै दलहरू त्यो काममा के भए? अनसक्सेस भए। प्रहरीहरू होस् अथवा शान्ति सुरक्षाका चाहिँ लिडरहरूलाई के गरियो? मुठीभित्र राखियो। यसले गर्दाखेरि कानुनलाई हातमा लिने काम गरियो। अबको के हुन्छ भन्दाखेरि मैले यहाँलाई भन्नुपर्दाखेरि रुलको विधिको शासन चलोस् के, अर्डरको शासन। यहाँ आदेशको शासन, अहिलेसम्म आदेशको शासन चलेको छ। कानुन एकातिर छ, आदेश। मलाई गृहमन्त्रीज्यूले के भन्नुहुन्छ? उहाँले भन्नुभयो 23 गतेको दिन दिउँसो निहत्तर विद्यार्थीको चाहिँ माथि अन्धाधुन्दा गोली चलाइयो, त्यो दिन बेलुकी गृहमन्त्रीले राजीनामा दिनुभयो। 24 गतेको दिउँसो 10 बजेदेखि 12, 1, 2 बजेको बिचमा नेपाल अधिराज्यभरिमा के भयो? अग्निले दग्न गर्न थाल्नुभयो। बल्ल बेलुकी प्रधानमन्त्रीज्यूले राजीनामा
प्रधानमन्त्री बेलुकी होइन सर, तपाईँले त्यो भ्रम नहोस्, चाहिँ 11 बजे होइन
दिनु दिउँसो
4 बजीतिर।
तपाईँ, होइन होइन सर, 11 बजे प्रधानमन्त्री आएर तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ 12-1 बजे त प्रधानमन्त्री बालुवाटारबाट चाहिँ तपाईँको चाहिँ सेनाले रेस्क्यु गरेको छ।
4 बजे होला सर।
त्यस कारण 4 बजे नहुनु तपाईँको चाहिँ 10 बजे, त्यो चाहिँ राष्ट्रपतिकोमा त उहाँले 10 बजे पठाउनु भएको छ राजीनामा।
त्यसपछि अब है, अब त्यो कन्डिसनमा आएको छ। तत्कालीन अवस्थामा त के भन्छ, अर्को सरकार नबनन्जेलसम्म सरकारको जिम्मा त को थियो? प्रधानमन्त्री त उहाँ नै हुनुहुन्थ्यो। प्रहरी प्रशासनलाई जे भए पनि प्रधानमन्त्री राजीनामा स्वीकृत भएर नआएसम्म उहाँको रेस्पोन्सिबिलिटी हुन्छ र उहाँले प्रहरी प्रशासनलाई आफू चाहिँ नि सैनिक हेलिकप्टरमा चढेर जाँदाखेरि आफ्नो सुरक्षा लिएर जाने व्यक्तिले पहिलो सुरक्षा के गर्नुपर्छ भने म मरे पनि मेरो देश र मेरो जनता बचाऊ भनेर एउटा प्रधानमन्त्रीले चाहिँ त्यो शब्द राख्नु पर्थ्यो। आफू भागेर जाने होइन, उहाँले राष्ट्र जोगाउन सक्नु पर्थ्यो। त्यो गम्भीर गल्ती त्यहाँनिर भएको छ। त्यस कारण म के भन्छु भने कानुनको दायरामा प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, सर्वसाधारण किन होस्, जसले गल्ती गरेको छ त्यसलाई रुल अफ the विधिको शासनभित्र ल्याएर त्यसलाई दण्डित गर्नुपर्छ। कानुनको नजरमा प्रमाण बेगर कसैलाई कपोकल्पित आधारमा तैँले हिजो यसो भनेका थिइस्, तेरो फेसबुकमा स्ट्याटस यो छ भनेर फेसबुकको स्ट्याटस अथवा शङ्का गर्न पाइयो, उहाँलाई नगर्नुहोस् भन्दैनौँ हामी, तर सजाय हुनको लागि के भन्छ भने कानुनले प्रमाण खोज्छ। प्रमाण र दसीको आधारमा चाहिँ नि प्रहरीले अगाडि बढाउनुपर्छ। त्यो गर्नको लागि प्रहरीसँग चाहिँ अहिले जुन मनोबल गिरेको छ, अबको यो सरकारलाई म के अनुरोध गर्छु भने प्रहरीको मनोबल पहिले उकास्छ, प्रहरीलाई राइट्स देऊ र प्रमाणको आधारमा के भन्छ भने दोषीहरूलाई कारबाही गर।
हस्, अब यो सवालमा छ नि छानबिनको दायरामा कसलाई ल्याउने भन्नेमा त अहिले हामीले डिस्कस गऱ्यौँ भने झन्डै 1 घन्टाको। केही गरी यो सरकारले, अन्तरिम सरकारले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री काङ्ग्रेसका नेता रमेश लेखकलाई अनुसन्धानको लागि भनेर पक्राउ गर्ने आदेश गर्यो भने अनुराग सोबी के गर्छ? नेकपा एमाले के गर्छ?
यसमा होइन, तपाईँ एउटा कुरो के हुन्छ भने मैले तपाईँलाई अघि पनि भने, उहाँले अघि भन्नु भने आदेशमा होइन, किनकि आदेश कसले दिने हो? तपाईँको चाहिँ आज आदेश बाहिर बसेर सुदन गुरुङ र बालेनहरूको आदेश दिने, तपाईँको चाहिँ गृह मन्त्रालयबाट चिठी लेखाएर चाहिँ जसरी तपाईँको चाहिँ हतियारसहित समातेका चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई छोड्ने, त्यसै गरी तपाईँको चाहिँ अर्कोलाई भोलि आज तपाईँको चाहिँ रमेश लेखक अथवा चाहिँ केपीहरूलाई दसी प्रमाण पुग्छ भने त्यसका चाहिँ पहिला चाहिँ कानुनी प्रमाणहरू पुर्याउ, कानुनी प्रमाण पुर्याउ भने पुर्याउँदाखेरि जोसुकैलाई चाहिँ गिरफ्तार गर, त्यसमा हामी बोल्दैनौँ। तर बिना चाहिँ तपाईँको चाहिँ आधार कसैलाई तपाईँ स्टन्टको निम्ति पक्राउ गरेर चाहिँ तपाईँको चाहिँ गर्छ भनेदेखि त भोलि तपाईँलाई खाने तपाईँको चाहिँ केले चाहिँ अर्कोलाई पनि त खान्छ नि त।
एउटा कानुनको
हो, त्यसै कानुनी राज्यमा विधिको शासनमा कानुनी प्रमाण बेगर कसैलाई पनि चाहिँ तपाईँको चाहिँ कानुनी प्रमाण अनुसन्धान गरेर, किनकि न्यायिक आयोगहरू उच्च स्तरीय आयोग बनेको छ भनेर उहाँहरूले भन्नुभएको छ। फौजदारी चाहिँ ऐनहरू निलम्बित अवस्था छैन, अहिले पनि तपाईँको चाहिँ
एक्टिभ छ
एक्टिभ छ,
क्रियाशील एक्टिभ छ। हो, त्यसलाई कार्यान्वयन गरेर फिल्ड रिपोर्ट ल्याएर अनुसन्धानलाई अलिक छिटो बनाउने कुरामा दबाब दिन सक्छ जेनजीका आफूलाई अगुवा। तर जेनजीको नाममा गैर जेनजीहरूले त्यो कुरा बोल्न सकिरहेको, उनीहरू स्टन्ट बनाएर आफ्नो दुनु सजाउन लागिरहेका छन्। त्यो कुरा जेनजीको असली जेनजीले बुझ्नुपर्ने अवस्था छ। आज के त्यहाँ आज उहाँहरूको माग केपी ओली र रमेश लेखक, सुन्नु, केपी र रमेश लेखकलाई के चाहिँ तपाईँको चाहिँ कारवाही गराउने मात्र उहाँहरूको माग हो।
भनेपछि प्रमाण दसी भएमा चाहिँ
असली दोषीको त्यसलाई पहिचान गरेर कारवाही गर्नुपर्छ भन्ने असली जेनजीको अथवा शहीद परिवारको माग हो।
जेनजीको ठहर त त्यही देखियो नि।
यदि उहाँहरूका गल्ती छ भने कारवाही गर्नुपर्छ, तर तपाईँको चाहिँ स्टन्टको आधारमा कसैले आरोप लगाएको आधारमै अहिले गिरफ्तार गरेर भनेर स्टन्ट गर्न चाहिँ कसैलाई पनि रमेश लेखक र केपी ओलीलाई मात्र होइन, जो कोहीलाई पनि स्टन्ट गर्नको निम्ति चाहिँ पक्राउ गर्न चाहिँ पाइँदैन। कानुनी दशी प्रमाण जुट्छ भने जो कोहीलाई तपाईँको चाहिँ सरकारले गिरफ्तार गर्न सक्छ, उहाँहरूको सरकार छ
तपाईँहरू चाहिँ पक्राउ गर्ला कि भनेर डराएको हो अहिले यो सरकारले, जेनजीको दबाबमा यो सरकारले एमालेका नेताहरूलाई।
होइन। हामीलाई किन त एउटा यस्तो गैर कानुनी सुन, गैर कानुनी ढङ्गले हिजो तत्कालीन शाही सरकारले पक्राउ गर्दा पनि त्यसलाई फेस गरेर आएको चाहिँ सङ्गठनको चाहिँ लिडरसिप गरेर आएको मान्छे हो। म त्यो बेला म कलेज पढ्थेँ, किनकि गैर न्यायिक ढङ्गले चाहिँ राज्य चल्नु हुँदैन, विधिको शासन अनुसार चाहिँ राज्य चल्नुपर्छ, कानुनी शासनको प्रत्याभूति हुनुपर्छ, शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ भन्ने विषयवस्तु हो आज। किनकि हामीले विधिको शासन मान्छौँ भनिरहेका छौँ, कानुनलाई सहयोग गरिरहेका छौँ।
हस्
यो सरकारको वैधताको अहिले प्रश्न उठिरहेको छैन। हामीले के भन्छ, जेनजीका आन्दोलनको जगमा बनेको छ यो सरकारले तपाईँको निर्वाचन गराउने दायित्व बोक्नुपर्छ, त्यसको वातावरण बनाउनुपर्छ, दलहरूसँग संवाद थालनी गर्नुपर्छ, राष्ट्रिय एकतालाई यसले प्राथमिकतामा राख्नुपर्छ। आज विदेशी हस्तक्षेपहरू, विदेशका नाङ्गो हस्तक्षेपहरू देखिरहेका छन्। स्वयं आन्दोलनको अगुवाई गरेका चाहिँ त उहाँहरूलाई गाइड गरेका चाहिँ युवाहरूले चाहिँ मन्त्री सरकार बनाउनलाई चाहिँ विभिन्न दूतावासहरूमा जानुपर्ने किसिमको चाहिँ हामीलाई भनिरहेको छ भनेर भनिरहेका छन्। यसको विषयवस्तुमा आम जनताका छोराछोरीले बुझ्न पाउनु चाहिँ पर्दैन। के यो चाहिँ जेनजीको चाहिँ आन्दोलन भनेको एलिट युवाको आन्दोलन मात्रै हो? गरिब तपाईँको चाहिँ जेनजी उमेर समूहका युवाहरू त्यहाँ मरेका छन् होला, त्यसलाई मेनिपुलेट गर्ने फर्जी तपाईँको चाहिँ फेक आइडीहरू बनाएर त्यसलाई डिसमेनिपुलेट गर्ने काम ती एलिट तपाईँको चाहिँ जेनजीहरूले गरे होला। तर वास्तवमा ज्यान कसले गुमाएका छन् भन्दा सर्वसाधारण जेनजी पुस्ताले गुमाएको छ, जसको बिहान खाएपछि बेलुका खानको निम्ति के गर्ने, बाबा मेरा अभिभावकले के गर्छन् भन्ने अभिभावकका छोराछोरी गुमेका छन्।
हस्
हो, तिनका माग भनेको भ्रष्टाचारको अन्त्य, सुशासन र रोजगारीको विषयवस्तु, त्यसलाई र स्थायित्वको निम्ति विशेष त यो मुलुक कुनै पनि विदेशीहरूको चाहिँ परेड खेल्ने थलो नबनोस्, राष्ट्रिय एकता कायम होस्, स्थिरता कायम होस् र सुशासन र चाहिँ डेलिभरीको चाहिँ सुनिश्चितता होस् भन्ने जुन परिकल्पना त्यो असली जेनजीले लिएका छन्, हो त्यसको जगमा यो सरकार टेक्नु पर्यो। कसैले किन तँलाई मन्त्री मैले बनाइदिएँ भनेर तपाईँको बाहिर बसेर चाहिँ तपाईँको चाहिँ औँला ठोकेको छ, त्यसको अगाडि यो सरकार लुकलुक कामिरहेको छ। यसरी सरकार अगाडि बढ्नु भएन। सरकार चाहिँ विधिको शासन र कानुनी राज्यको प्रत्याभूति हामी दिन्छौँ भनेर चाहिँ अगाडि बढ्यो भने त्यसमा हामीले पनि साथ दिन्छौँ, अन्य राष्ट्रले पनि साथ दिन्छ।
हस्, तपाईँको यो ऊर्जाशील विचारको हामी सम्मान गर्छौँ। यो अन्तरिम सरकारले जेनजी अगुवाहरूले माग गरे अनुसार पूर्व प्रधानमन्त्रीहरूमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, एमालेका अध्यक्ष या कङ्ग्रेसका नेता तत्कालीन गृहमन्त्री रमेश लेखकलाई के पक्राउ गर्ने त्यस्तो केही देखिन्छ? त्यही छनक केही देखिन्छ?
होइन, कानुनको आधारमा कानुनले पुग्छ भने हामी कानुनभन्दा बाहिर पुग्दैनौँ।
अहिलेसम्मको प्राप्त
अहिलेको प्राप्त आधारमा चाहिँ नि तत्कालीन अवस्थामा चाहिँ नि रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ भन्दा प्रमुखले लिनु पऱ्यो नि त, सरकार प्रमुखले लिनु पऱ्यो नि त। त्यो 23 गतेको घटना घटाउनमा चाहिँ नि जिल्ला प्रशासनको चाहिँ नि प्रमुख जिल्ला अधिकारी
त्यो आइसक्यो। अहिलेको यो अन्तरिम सरकारले निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीलाई अनुसन्धानको लागि पक्राउ गर्न सक्छ या सक्दैन?
हजुर सक्छ।
के
त्यो त तपाईँलाई
होइन, मलाई एउटा
आधारमा चाहिँ सक्छ?
प्रमाणको आधारमा
यस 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 यस
होइन,
म यहाँलाई
यस यसमा चन्द्र सर, म यसमा एउटा कुरा, एउटा सिपाही, गाउँको एउटा सिपाही बलात्कार केसमा लग्यो भने आइजिपी समात्न मिल्छ?
के चाहिँ प्रमाण त भनेको म एउटा लिइहाल्छु। मिल्छ?
त्यसका प्रमाण जुट्नुपर्छ पर्दैन?
सुन्नुहोस्, मैले
ल मिल्छ यो मतलब।
ल यति कुरा मलाई उहाँलाई भनिदिनुहोस् न।
यहाँलाई भन्दैछु, त्यो आदेश कसले दिएको थियो? प्रमुख जिल्ला अधिकारीले दिएको होइन। तपाईँको एउटा प्रहरीले एउटा
हो, त्यसको अनुसन्धान पछाडि अनुसन्धानको पाटोमा संलग्नता देखियो भने समात्न मिल्यो, स्ट्रङ समात्न मिल्यो।
यहाँलाई मैले भन्दैछु, तपाईँको जिल्ला प्रहरीले सिधै गएर ड्युटीमा बसेको प्रहरीले गोली चलाउँदैन। गोली चलाउनलाई पहिलो आदेश कसले दिनुपर्छ? प्रमुख जिल्ला अधिकारीले आदेश दिनुपर्छ।
अनि प्रमुख जिल्ला अधिकारीलाई चाहिँ कसले आदेश दिन्छ त?
आदेश गृहमन्त्रीले दिनुहुन्छ।
त्यो
त्यो त
उसले सल्लाह त्यो
त स्वाभाविक प्रक्रिया नै होला नि। सडकको अवस्था हुल इज्जतलाई हेरेर
हेरेर अब गोली चलाउने आदेश दिँदाखेरि के हुन्छ? सकेसम्म पहिलो कुरो के गर, तिमीले पानीका फोहोर हान, गोली हान्ने आदेश हुँदैन पहिले है।
त्यो पनि त प्रयोग भएको देखियो।
त्यसपछि तपाईँको अश्रु ग्यास हुन्छ, रबर उहरू हुन्छ, सिधै गोली चाहिँ नि निधारमा ताकेर हान्ने हुँदैन, तपाईँको घुँडाभन्दा तलसम्म हान्ने अधिकार
हस्, भनेपछि जिम्मेवारी लिनुपर्छ, चाहेमा अनुसन्धानको लागि पक्राउ गर्न सक्छ ओली र लेखकलाई।
सक्छ, जसलाई पनि सक्छ।
अब एउटा
कानुनले कानुनको नजरमा दोषी देख्ने व्यक्तिलाई समाउन सक्छ।
हस्, एमाले या अनुराग सुब्बा यति बेला चाहिँ यो अन्तरिम सरकारले फागुन 21मा चुनाव गराउन सक्छ भन्नेमा गराउँछ, त्यसलाई सहयोग गर्नुपर्छ भन्ने हुनुहुन्छ कि फागुन 21सम्म यस्तै यस्तै गरेर सडकमा र प्रशासनमा दबाब दिने अनि फागुन 21मा चुनाव हुन नसकेपछि संसद पुनर्स्थापना गरेर फेरि ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने हो? के हो सोच चाहिँ के हो?
होइन, आजको होइन तपाईँलाई आजको जेनजी समुदायको चाहिँ तपाईँको चाहिँ त्यो रुचि हामीले हेर्दाखेरि राजनीतिक प्रवाहमा चाहिँ रुचि राखेको देखिन्छ भने त्यो जेनजी समुदाय जो युवाहरू आज पोलिटिक्स is dirty game भनेर चाहिँ भागिरहेको पुस्ता, म चाहिँ तपाईँको राजनीतिक मूल प्रवाह आउँछु भन्ने पुस्तालाई आकर्षण पैदा गर्ने गरी जान सक्ने कुरामा र चाहिँ नेपालका दलहरू सहयोगी बन्नुपर्छ भन्ने कुरा नै म तपाईँको उसमा राख्न चाहन्छु। यसका निम्ति
निर्वाचनमा जानुपर्छ भन्ने हो,
निर्वाचन गराउनको निम्ति वातावरण चाहिँ यो सरकारको खुट्टी हेर्दाखेरि चाहिँ मैले पत्याइरहेको छैन। पहिला किन निर्वाचनको मिति घोषणा भएको छ त मुख्य राजनीतिक दलहरूकोसँग पनि एकचोटि छलफलको प्रारम्भ गराएर एउटा सहमतिको चाहिँ यो सरकारले चाहिँ निष्पक्ष निर्वाचन गराउँछन् भन्ने कुराको चाहिँ आम सहमति निर्माण गर्नुपर्ने दायित्व कसको हो त भन्दा यो सरकारको हो नि।
त्यो वातावरण बनेको छैन।
यो सरकारलाई जेनजीले पनि विश्वास गरेको छ, यो सरकारको नेतृत्व दलहरूको पनि चाहिँ नेतृत्वको सहमतिमा पनि राष्ट्रपतिबाट नियुक्त भएको प्रधानमन्त्री उहाँले त्यो पहल कदमी लिनु पर्यो। आवेगमा एउटा जेनजीको एउटा अराजक छ चाहिँ केटाले के भनिदिन्छ जेनजीको नाममा तपाईँ गैर जेनजीले त्यसको आधारमा आफ्नो खुट्टा कमाउन लाग्नु भने कसरी निर्वाचन सम्भव हुन्छ? तपाईँ
सुदन गुरुङलाई किन अराजक देखा तपाईँले?
होइन, सुदन गुरुङ मात्र होइन, सुदन गुरुङ त्यो एउटा पात्र होइन, त्यस्ता प्रवृत्तिले अराजक। तपाईँ किन हामी सामाजिक सञ्जालबाट आज सबै कुरा देख्छौँ नि, तपाईँले हेर्नु भएको छ फलानु राष्ट्रपतिलाई मैले घिसार्छु शब्दहरू तपाईँले हेर्नु भएको छ, तपाईँको चाहिँ फलानुलाई यसो भने त्यही तपाईँको चाहिँ भन्ने हिसाब त त्यो मिडिया मेनुपुलेट गर्ने गरी चाहिँ तपाईँको जुन सञ्जालमा आइरहेको छ त्यसले चाहिँ तपाईँको चाहिँ के चाहिँ असली जेनजीहरूका चाहिँ मागहरू चाहिँ अपहरण गर्ने काममा चाहिँ कोबाट परिचालित हुनु भइरहेको छ भन्ने कुराको चाहिँ अनुसन्धानको दायरामा उहाँलाई ल्याउनुपर्छ भन्ने कुरा नै हो।
हस्, हामी मुलुकमा भ्रष्टाचारको अन्त्य र सुशासन अनि दण्डहीनताको अन्त्य पनि चाहन्छौँ। समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले पूर्व प्रधानमन्त्रीहरूको पक्ष विपक्षमा अहिले प्रशासनिक निकायमा जुन दबाब भइरहेको छ जेनजी अगुवाहरूको तर्फबाट र एमाले निकट अनुराग सोबीको तर्फबाट, यसले मुलुकमा दण्डहीनताको अन्त्य गर्छ या सुशासनको प्रत्याभूत गर्छ या गर्न सक्दैन भन्ने सवालमा विचार र धारणा बुझ्ने प्रयास गऱ्यौँ। आज हामीसँग एमाले निकट अनुराग सोबियुका पूर्व अध्यक्ष समिक बडाल र अधिवक्ता खगेन्द्र चापागाईं आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।